दर्शकवृन्द नमस्कार। शुभ बिहानी भन्नुपर्ने ठाउँमा म हजुरहरूलाई शुभ बिहानी भनिरहन सक्ने अवस्था छैन, किनभने अहिले हाम्रो देश रोइरहेको छ। हिजो काठमाडौँमा भएको जेनजीको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा 19 जना, पछिल्लो अपडेट अनुसार 19 जनाको मृत्यु भइसकेको छ। आज जेनजी प्रदर्शनको दोस्रो दिन। आज देशभरबाट जेनजीहरूले प्रदर्शन गर्दैछन्। आज काठमाडौँमा पनि बिहान 8 बजेदेखि 8:30 बजेदेखि लागू हुने गरी चक्रपथ खण्डमा चाहिँ कर्फ्यू आदेश जारी गरिएको छ भने ललितपुरमा पनि कर्फ्यू आदेश जारी गरिएको छ। यसै गरी देशभर विभिन्न ठाउँमा कर्फ्यू आदेश जारी भइसकेको छ। हिजो भएको प्रदर्शनका क्रममा यो काठमाडौँको संसद भवन अगाडि प्रहरीले प्रदर्शनकारी जेनजी युवाहरूलाई ताकेरै टाउकोमा, छातीमा गोली हान्दा 19 जनाको मृत्यु भएको छ। यो सङ्ख्या बढ्न सक्ने आकलन गर्न सकिन्छ, किनभने काठमाडौँका विभिन्न अस्पतालमा 400 भन्दा बढी घाइतेहरू छन्। कति घाइतेहरू सिकिस्त अवस्थामा छन्, उनीहरू जीवन मरणको दोसाँधमा छन्। उनीहरू त्यो प्रदर्शनको लगत्तै बेलुका राति नेपालका गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छन्। प्रधानमन्त्रीले भने आफूले राजीनामा दिनु नपर्ने खालको एउटा विज्ञप्ति सार्वजनिक गरेर आफू पन्सिन खोजेका छन्। यद्यपि जेनजी पुस्ताहरू जो 19 जनाले ज्यान गुमाए अथवा उनीहरू जेनजी प्रदर्शनका क्रममा शहीद भए, उनीहरूको रगतले उनीहरूलाई पोल्नेछ भन्दै युवाहरूले आज पनि बिहानैबाट देशभर प्रदर्शन गरिरहेका छन्। हिजो ठिकठिकै भएको प्रदर्शन, हिजो सामान्य जस्तै भएको प्रदर्शन आज झन् उग्र हुने देखिन्छ, किनकि हिजो 19 जनाले त ज्यान गुमाइसकेका छन्, 400 भन्दा बढी एकदमै घाइते भइसकेका छन्। यति बेला हामी यो बालकोटमा छौँ, हामी यो बालकोटमा बसेर बोलिरहेका छौँ, जहाँ चाहिँ हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको निवास छ, नजिकै निवास छ। यो निवास सरकारले त्यो प्रदर्शन हुने र यो भिआइपीहरूका निवासमा आक्रमण हुने डरका कारण यी भिआइपीहरूका घर वरिपरि सुरक्षाकर्मीहरू, ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरेको छ। आज हामी तपाईँलाई के छ त काठमाडौँको यो दोस्रो दिनको जेनजीको प्रदर्शनको दोस्रो दिनको काठमाडौँको अवस्था भनेर देखाउँदैछौँ। हामी यो बालकोटबाट लाइभ यो तपाईँहरूलाई लाइभ देखाउँदै काठमाडौँका विभिन्न क्षेत्रमा, चक्रपथ खण्डमा विभिन्न क्षेत्रमा, माइतीघर, बानेश्वर लगायतका क्षेत्रमा तपाईँहरूलाई देखाउनेछौँ। हामीसँग हेर्दै गर्नुहोला, हामी तपाईँलाई देखाइरहनेछौँ। दर्शकवृन्द, आज यो बालकोटबाट हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। हामी आज यो जेनजी प्रदर्शनको दोस्रो दिन भइरहँदा आज के छ त काठमाडौँको अवस्था त्यस्तातिर देखाइरहेको छौँ। अहिले हामी यो बालकोटमा छौँ, जहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको निवास समेत रहेको छ। निवास वरिपरि प्रहरीहरू कतिका परिचालन गरिएको छ भन्ने कुरा पनि तपाईँहरूलाई हामी देखाउनेछौँ, किनकि जेनजी युवाहरूले देशमा व्याप्त भ्रष्टाचार भयो, अनियमितता भयो, हामीले तिरेको कर पारदर्शी भएन, हामीले तिरेको करमा राज्य सत्तामा पुगेकाहरूले मोजमस्ती गरे, उनीहरूका छोराछोरी अथवा परिवारले विलासी जीवनशैली बिताए, तर जनताको जीवनस्तर, देशको यो विकास पनि राम्रोसँग अघि बढ्न सकेन भन्दै प्रदर्शन गरिरहेका छन्। सोही कारण पनि सरकारले भिआइपीहरूको घर वरिपरि चाहिँ सुरक्षा व्यवस्था कडा बनाएको छ। अहिले हामी प्रधानमन्त्री केपी शर्मा ओलीको निवास नजिकै पुग्न लागिसकेका छौँ। हामी के छ त त्यहाँ वरिपरिको सुरक्षा व्यवस्था? हिजो पनि जेनजी पुस्ताहरूले उता बानेश्वर माइती घरमा प्रदर्शन गर्दै गर्दा केही जेनजी युवाहरू यो बालकोटमा रहेको केपी शर्मा ओलीको निवासमा आक्रमण गर्ने भनेर आएको भन्ने सूचना थियो। यद्यपि प्रहरीले तल मनोहरा खोलाबाट नै उहाँहरूलाई फर्काएको थियो। यहाँ राष्ट्रिय अनुसन्धान विभागका सादा पोसाकका प्रहरीहरू पनि परिचालन गरेको छ। यो तपाईँले यतापट्टि दृश्यमा देखिरहनु भएको छ, यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरीहरू तैनात भइरहेका छन्। यति यो केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको निवास हो। यहाँ प्रहरीका गाडीहरू पनि देख्न सकिन्छ। यति बेला यो बालकोटको दृश्य हामीले तपाईँलाई देखायौँ। यहाँ बाहिर अरू बेला सामान्यतया नदेखिने सुरक्षाकर्मीहरू आज केपी शर्मा ओलीको निवास अगाडि पनि सशस्त्र प्रहरी, नेपाल प्रहरीहरू तैनात छ, किनकि उनीहरूलाई डर छ कुन बेला जेनजी पुस्ताहरू छिर्छन् र उनीहरूमाथि आक्रमण गर्छन् भनेर। यो देशमा हाम्रा राज्य सत्तामा पुगेका अथवा सरकारको बागडोर सम्हालेका, सरकार सञ्चालनको बागडोर सम्हालेकाहरूमाथि नागरिकको वितृष्णा दिन प्रतिदिन बढिरहेको छ। जनता अथवा युवा नागरिकहरू विदेश पलायन हुनुपर्ने अवस्था छ। आजको अवस्थामा करिब करिब 1 करोड युवाहरू विदेश छन्, देशमा अवसर नभएर विदेश छन्। सोही अवसरमा सरकार देशका युवाहरूले अथवा देशका नागरिकले सामाजिक सञ्जाल मार्फत आफूले हुन्छ नि एउटा कमाउने माध्यम बनेको थियो सामाजिक सञ्जाल। सोही अवस्थामा पनि सरकारले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगायो। जेनजी पुस्ताहरूले आफ्ना असन्तुष्टिहरू सामाजिक सञ्जालमा पोख्ने गरेका थिए, तर सरकारले एकाएक त्यो सामाजिक सञ्जालमा चाहिँ प्रतिबन्ध लगाएपछि उनीहरूले आफूहरूलाई सरकारले ढुङ्गे युगमा फर्काउन खोजेको भन्दै उनीहरूले चाहिँ सडकमा उर्लिएका थिए। हिजो हजारौँ सङ्ख्यामा सडकमा जेनजी पुस्ताहरू, जेनजी युवाहरू देशभरबाट जम्मा भएका थिए। माइती घर क्षेत्र अनि बानेश्वर क्षेत्र रणमैदान बनेको थियो। दर्शकवृन्द, एकदमै अवस्था नाजुक थियो। हामी दिनभर त्यस क्षेत्रको रिपोर्टिङका क्रममा थियौँ। हामीले नेपाल हबका विभिन्न माध्यमबाट यहाँहरूलाई यहाँको दिनभरिको अपडेट गराइरहेका थियौँ। सरकारले अथवा प्रहरीले यति बर्बरतापूर्वक नागरिकको टाउको र छाती ताकेर गोली हानेको थियो। उता एम्बुलेन्स आइरहेको थियो, प्रदर्शनकारीहरूले पनि प्रदर्शन गरिरहेका थिए। प्रदर्शनकारीहरूले सुरक्षा घेरा तोडेर अगाडि बढ्दै गर्दा प्रहरीहरूले आँखै अगाडि रिपोर्टिङका क्रममा हामीले आँखै अगाडि कैयौँ युवाहरूलाई ठाउँको ठाउँ ढलेको देख्यौँ। प्रहरीले गिदीमा, दिमागमा, टाउकोमा गोली ताकेर हानेको छ, जसका कारण युवाहरूको गिदी निस्केको छ। हिजो बानेश्वरको संसद भवन अगाडि ती 19 जनाको रगतले लेपिएको थियो, ठाउँ पुरा रक्ताम्य भएको थियो। राज्य सञ्चालनमा बसेकाहरूले त्यो देख्दाखेरि पनि निरीह भएका छन्, केही गर्न सकेका छैनन्। हाम्रा वयोवृद्ध भइसकेका प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूले यति ज्यान दिँदाखेरि पनि, यस्तो ठुलो नरसंहार भइरहँदा पनि कुनै लाज पचाउने अवस्था छैन। किनभने उहाँले चाहिँ हामीहरूले जेनजीको आवाज सुन्नेवाला थियौँ, हामी जेनजीको माग सम्बोधन गर्नेवाला थियौँ, तर त्यहाँ घुसपैठ भयो भनेर चाहिँ बेलुका वक्तव्य निकालेका छन्। प्रधानमन्त्रीले देशका जेनजीहरू के चाहिरहेका छन् भनेर बुझ्न सकेका छैनन्। उनले वक्तव्यमा जे भने पनि देशभर दिनभर त्यति रणमैदान भइनहँदा उनले सुरक्षा निकायलाई बोलाएर निर्देशन दिन सकेनन्, त्यसलाई साम्य पार्न भनेर निर्देशन दिन सकेनन्। उल्टै गृह प्रशासनले प्रहरीहरू परिचालन गरेर 19 जना निहत्ता युवाहरूको हत्या गरिदिएको छ, गोली प्रहार गरेको छ। यति दृश्यमा देख्न सक्नुहुन्छ नेपाल प्रहरीका टोलीहरू यता बालकोटतर्फ अघि बढिरहेका छन्। जनताको सुरक्षाका लागि भनेका खटिएका प्रहरीहरू यति बेला नेताहरूको सुरक्षा गर्न भ्याइ नभ्याइ छन्। उनीहरू आफ्नै सुरक्षा गर्न पनि सक्ने अवस्था छैन। उनीहरू हिजो हामीले देखायौँ तपाईँहरूलाई, बानेश्वर क्षेत्रमा प्रहरीहरू आफै रक्षात्मक बनेका थिए, उनीहरूले आफ्नै रक्षा गर्न नसकिरहेको अवस्था थियो। त्यति भनेपछि तपाईँले त्यहाँको अवस्था आकलन गर्न सक्नुहुनेछ। त्यति क्रूर थियो त्यो ठाउँ, त्यति सहन नसक्ने खालको त्यो दृश्य थियो। त्यहाँ वरिपरि मान्छे बस्ने अवस्था थिएन। प्रदर्शनकारीहरूले सम्भवतः यो 2062-63को जनआन्दोलन पश्चातको सबैभन्दा ठुलो प्रदर्शन हुनुपर्छ, जबकि प्रदर्शनकारीहरू संसद भवनभित्रै छिरेका थिए। यद्यपि संसद भवनभित्र त्यस्तो अप्रिय कुनै घटना त हुन सकेन भन्नाले संसद भवनभित्र आगजनी हुन सकेन, तर प्रहरीहरूले भने निहत्था युवाहरूको, प्रदर्शनमा उत्रिएका युवाहरूको, आफूहरूका माग राखेर निस्किएका युवाहरूको हत्या गरिदिएको छ। सरकारले नरसंहार मचाएको छ। दर्शकहरू, उनीहरूले टाउको ताकी ताकी, छाती ताकी ताकी गोली हानेका छन्। दृश्यमा तपाईँले पनि सामाजिक सञ्जालमा छरपष्ट भएका दृश्य भिडियोहरू देख्नुभएको होला। यति बेला हामी यो भक्तपुरतर्फबाट कोटेश्वरतर्फ जाँदैछौँ। तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, अहिले भर्खर काठमाडौँ जिल्ला प्रशासनले केही बेर अगाडि मात्रै यो चक्रपथ, काठमाडौँको चक्रपथ खण्डमा चाहिँ कर्फ्यू आदेश जारी गरेको छ। त्यहाँ चाहिँ अत्यावश्यक बाहेकका सवारी साधनहरू व्यक्तिहरूलाई हिँडडुल गर्नमा रोक लगाएको छ। त्यो क्षेत्रमा के छ, सवारी आवागमन कस्तो छ, सुरक्षाको व्यवस्था कस्तो गरिएको छ, जेनजीहरूले विभिन्न ठाउँमा कसरी तयारी गर्दैछन् भनेर पनि हामी तपाईँलाई देखाउनेछौँ। हामी यतिखेर भक्तपुरबाट यो भक्तपुरको बालकोट जहाँ प्रधानमन्त्रीको निवास छ त्यहाँबाट काठमाडौँतर्फ अघि बढिरहेका छौँ। हामी तपाईँलाई काठमाडौँको पनि अवस्था देखाउँछौँ, चक्रपथ खण्डको पनि अवस्था देखाउँछौँ, माइती घर क्षेत्रको पनि अवस्था देखाउँछौँ। दर्शकहरू, आज भक्तपुर क्षेत्रमा पनि मनाउने, किनकि विद्यार्थीहरूको हत्या गरिएको छ दर्शकवृन्द। यो देशका भविष्यका कर्णधार भनिने विद्यार्थीहरूको ठाउँको ठाउँ गोली हानेर हत्या गरिएको छ। देशका कर्णधारहरूमाथि प्रहार भएको छ। यता दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले, यहाँ नेपाल प्रहरीको गाडी छ। यो कौशलटार चोक हो, यहाँबाट भित्र बालकोट चोक छ दर्शकवृन्द। यो बालकोट चोकबाट चाहिँ प्रधानमन्त्री निवास छ बालकोट चोकमा। त्यस्तै आज काठमाडौँमा मात्रै होइन, त्यता ललितपुरको पनि विभिन्न स्थानमा कर्फ्यू आदेश जारी भएको छ। ललितपुरका विभिन्न स्थानमा बिहान 7 बजेदेखि रातिको 12 बजेसम्मका लागि ललितपुर जिल्ला प्रशासनले चाहिँ कर्फ्यू लगाएको छ। ललितपुर महानगरको वडा नम्बर 2, 4, 5, 15 र 24 भित्रका क्षेत्रमा कसैले पनि आवत जावत गर्न र कुनै प्रकारको भेला जुलुस प्रदर्शन गर्न रोक लगाएको छ। त्यस्तै वडा नम्बर 4, 5, 15 र 24 को भैँसेपाटी नम्बर 2 सानेपा स्थित इन्द्रायणी मार्ग आसपास क्षेत्र, वडा नम्बर 1 को च्यासल क्षेत्रमा पनि कर्फ्यू आदेश लागू गरेको छ। यो ललितपुरले भयो। यो उपत्यकामा मात्रै होइन दर्शकवृन्द, देशभरका विभिन्न जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको छ। किनकि हिजो देशभर प्रदर्शन भएको थियो, देशभर आन्दोलन भएको थियो। सोही कारण पनि आज बिहानैदेखि चाहिँ एकदमै प्रदर्शन चाहिँ भइरहेको छ। एकदमै विभिन्न ठाउँमा प्रदर्शन भइरहँदाखेरि यति बेला कर्फ्यू आदेश जारी भएको छ। तपाईँलाई हामी जानकारी गराउँ, नेपालको यो प्रदर्शनलाई विश्व मञ्चले पनि एकदमै नियालिरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगदेखि लिएर विभिन्न राष्ट्रहरूले पनि यसको घोर भर्त्सना गरिरहेका छन्। अमेरिका लगायतका देशहरूले हिजो विज्ञप्ति सार्वजनिक गरेर पनि त्यसको विरोध जनाइरहेका छन्। हिजो चाहिँ यति बेला हामी यो भक्तपुरबाट काठमाडौँ जाने क्रममा छौँ। यो भक्तपुरमा केही गाडीहरू, बाइकहरू अथवा सार्वजनिक यातायातहरू, व्यक्तिगत सवारी साधनहरू, प्राइभेट सवारी साधनहरू चलिरहेका छन्। यतापट्टि काठमाडौँमा के छ अवस्था? काठमाडौँमा चाहिँ कर्फ्यू आदेश जारी भएपछि काठमाडौँमा बिहान 8:30 बजेदेखि चाहिँ अनिश्चितकालका लागि कर्फ्यू लाग्ने बताइएको थियो। किनकि हिजो प्रदर्शन हुँदै गर्दाखेरि पनि प्रशासनले हिजैदेखि त्यहाँ राति 10 बजेसम्म पनि कर्फ्यू लगाएको थियो। कर्फ्यूको क्रममा सेना नै सडकमा खटिएको थियो। यति अवस्था यस्तो भयावह बनेको थियो कि सेना नै परिचालन हुनुपर्ने अवस्था बनेको थियो देशमा। यो देशका युवाहरूले आफूहरूले यो देशमा भविष्य अथवा आफूहरूले अधिकार माग्दै गर्दाखेरि उनीहरूले ज्यान गुमाउनु परेको थियो। यस्तो अवस्था कुनै पनि देशमा सायद नआओस् भनेर हामी कामना बाहेक केही गर्न सक्दैनौँ दर्शकवृन्द। यो सङ्घीय संसद भवन अगाडि आएर प्रदर्शन गरिरहेका छन् उनीहरू, बिहानैदेखि यस क्षेत्रमा आएर आन्दोलन गरिरहेका छन्। यता चोकतिर तर्फ देख्न सक्छौँ, त्यता पनि युवकहरूको भेला भइरहेका छन्। यता सङ्घीय संसद भवन अगाडि पनि युवाहरू हामीले देख्न सक्छौँ। समाउँ त घाम छेकेर समाउँ। दर्शकवृन्द, यति बेला हामी यो देशको सङ्घीय संसद भवन अगाडि आइपुगेका छौँ, जहाँ हामीले पृष्ठभूमिमा पनि देख्न सक्छौँ यहाँ युवकहरू बिहानैदेखि, जेनजी पुस्ताका युवकहरू बिहानैदेखि आएर प्रदर्शन गरिरहेका छन्। यतापट्टि देख्न सक्छौँ हामीले यो कालो भूभाग छ। यहाँ हिजो युवाहरूले जहाँ चाहिँ एम्बुलेन्सभित्र आएर प्रहरीले आफूहरूलाई गोली प्रहार गर्यो भन्दै आक्रोशित युवाहरूले यहाँनिर चाहिँ यो एम्बुलेन्स जलाएका थिए। यति बेला हामीले पृष्ठभूमिमा देख्न सक्छौँ ठुलो सङ्ख्यामा, केही सङ्ख्यामा चाहिँ युवकहरू आएर यहाँ प्रदर्शन गरिरहेका छन्। दर्शकवृन्द, देख्न सक्छौँ हामीले यो क्षेत्र हिजो रणमैदान बनेको थियो। यद्यपि अहिले सरसफाइ त केही भएको छ, तर यहाँ ठुलो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको छ। अगाडिको घेरामा नेपाल प्रहरी हुनुहुन्छ भने पछिल्लो घेरामा चाहिँ यहाँ सशस्त्र प्रहरीहरू हुनुहुन्छ। कर्फ्यू आदेश जारी गरिसकिएको छ भन्दै प्रहरीले उहाँलाई हटाउने तयारी गरिरहेको छ।
स्थानीय प्रशासन काठमाडौँ जिल्ला प्रशासनद्वारा कर्फ्यू आदेश जारी भइसकेको छ। त्यही भएर यसरी जम्मा भएर नारा जुलुस गरेर जुलुसहरू गर्न पाइँदैन, र्याली गर्न पाइँदैन।
ल्याउनु न, हेरौँ नि। बोलेर हुन्छ, बोलेर देश चल्दैन क्या सर? तपाईँले भनेको कुरा कहाँ लेखेको छ?
कर्फ्यू आदेश जारी भइसकेको छ। स्थानीय प्रशासनहरूले कर्फ्यू जारी गरेको हुन्छ, अन्यथा हजुरहरूलाई हामीले पक्राउ गर्नु।
दर्शकवृन्द, यहाँ प्रहरीले यो क्षेत्रमा कर्फ्यू आदेश जारी भइसकेको छ, तपाईँहरू चाहिँ यहाँबाट निस्कनु होला भनिरहेको छ, यहाँबाट हट्नु होला भनिरहेको छ। तर पनि जेनजी पुस्ताहरू यहाँबाट हट्न मानिरहेका छैनन्। उहाँहरूले तपाईँहरूले गोली चलाए पनि हामी यहाँबाट हट्दैनौँ भनेर चाहिँ भनिरहेका छन्। यति बेला हामी यो बानेश्वरको सङ्घीय भवन, सङ्घीय संसद भवन अगाडि छौँ। यतापट्टि प्रहरीले यहाँ जेनजी पुस्ताका युवाहरूलाई हटाउने क्रम छ। यति बेला उहाँहरूलाई यस क्षेत्रबाट अगाडि पठाउने क्रम जारी छ।
दिनुहोस् हतियार हामीलाई,
गोली हान्नु अब बटङ आज 10-20 जना मार्नु।
आज बिहानै आउनु भएको रहेछ नि हजुरहरू।
अब मारे, अब आज नि गोली हानेर मार्ने त होला नि। मारुन् ल, कतिजनालाई मार्न सक्छन् मारुन्।
उहाँहरूको छोराछोरीको लागि पनि सडकमा आएको, उहाँहरूको छोराछोरीको भविष्यको लागि आएको हो कि। करप्सन फ्री भयो भने उहाँहरूको छोराछोरीले राम्रो हुन्छ कि। हाम्रो आन्दोलन प्रहरीसँग छैन कि, हाम्रो आन्दोलन यो सत्तासँग सरकारसँग छ। देशलाई करप्सन फ्री बनाउनु छ कि। त्यही भएर प्रहरी साथीहरू दमन नगरिदिने आन्दोलन गर्छु। खै पानी खानुहुन्छ सर? हाम्रो तपाईँसँग छैन के कुरा, तपाईँहरू बुझ्नु के। त्यो नलायक सरकारको आदेश नमान्नु तपाईँहरू। हाम्रो तपाईँको छोराछोरीको लागि पनि आएको हो के।
यहाँ किन आउनुहुन्छ यार? उहाँ बस्नुहोस् न हजुरहरू, यहाँ आउने कामै छैन हजुरहरू, उहाँ जानुहोस् न।
तपाईँहरू पनि बुझिदिनुपर्छ के, जसरी बङ्गलादेशको आर्मीले बुझ्यो तपाईँहरूले पनि बुझ्नुपर्छ। आन्दोलन तपाईँहरूसँग छ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ युवाहरूको भेला हुने क्रम जारी छ। युवाहरू यहाँ जम्मा भइसक्नु भएको छ। प्रहरीहरूले उनीहरूलाई हटाउने क्रम जारी छ। प्रहरीले उनीहरूलाई हटाइरहेको छ यहाँबाट। बिहानैदेखि यहाँ भिडभाड बढेको छ।
हामीलाई चाहिन्छ, कर्फ्यू चाहिँदैन, हामीले क्षतिपूर्ति गर्दैन, तर हामीलाई शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार छ। शान्तिपूर्ण आन्दोलन गर्न हामीलाई अधिकार छ, कसैले रोक्दैन। यो लोकतन्त्र हो, लोकतन्त्रमा बोल्न पाइन्छ, लोकतन्त्रमा बोल्न पाइन्छ, मुख थुन्न पाइँदैन, लोकतन्त्रमा बोल्न पाइन्छ। हामीलाई शान्तिपूर्ण आन्दोलन गर्न दिनुहोस् प्रहरी साथी, किनकि हिजो जुन खालको युवाहरू बित्नु भएको छ उनीहरूप्रति हाम्रो आक्रोश छ। हामीलाई छातीमा हामी आफ्नो मर्न पनि तयार छौँ, तर हामीलाई आन्दोलन गर्न दिनुहोस्। हामी तपाईँहरूको लागि लड्दैछु, तपाईँहरूको पनि छोराछोरीहरूको लागि लड्दैछु। प्रहरी दाजुभाइहरूको छोराछोरीको पनि सवाल छ, तिनीहरूको लागि पनि लड्दैछु। यस्तो अन्याय हामी सहँदैनौँ सर।
दर्शकवृन्द, प्रहरीले युवाहरूलाई हटाउने क्रम जारी छ।
हामीलाई
प्रहरीले यहाँबाट हटाउन खोजिरहेको छ।
हामी शान्तिपूर्ण गर्छु सर, हामीलाई कुनै पनि प्रकारको लाठीचार्ज गर्दैन सर।
उनीहरूलाई यहाँबाट निस्किनका लागि सिटी फुकिरहेको छ।
हामीलाई शान्तिपूर्ण आन्दोलन।
युवाहरू हामीहरूलाई शान्तिपूर्ण प्रदर्शन गर्न दिनु भनेर माग गरिरहेका छन्। प्रहरीले उनीहरूलाई यहाँ कर्फ्यू आदेश जारी भएको छ भन्दै यहाँबाट हटाइरहेको छ। हामीले तपाईँलाई यो सङ्घीय संसद भवन अगाडिको दृश्य देखाइरहेका छौँ। हिजो यही ठाउँमा प्रहरीले गोलीका कारण 19 जनाले आफ्नो ज्यान गुमाइसकेका छन्। 400 भन्दा बढी घाइते भइरहेका छन्। विभिन्न अस्पतालमा उनीहरूको उपचाररत अवस्था छ। यति बेला युवाहरू बिहानैदेखि कर्फ्यू आदेश जारी भए पनि यस क्षेत्रमा भेला भएर प्रदर्शन गरिरहेका छन्। उनीहरूलाई आफूहरू तपाईँहरूका लागि पनि प्रदर्शन गरेको हो, हामीहरूलाई तपाईँहरूले बर्बर दमन नगर्नुहोस् भनेर आग्रह गरिरहेका छन्।
रिङ रोड आउनै नदिने भन्नु न, नेपाली जनतालाई रिङ रोडभित्र आउनै नदिने भन्नु। हामी आउँदैनौँ ल। हाम्रो यहाँ के छ हाम्रो, त्यसको लागि हामी आउँदैछु यहाँ। यहाँ हाम्रो बोली सुन्नुहोस् भनेर आउँदैछु। हामी के ढुङ्गा मुढा गर्न आयो र? तर यिनीहरूले बाध्य बनायो, यिनीहरूले बाध्य बनायो। हर घर घरको मान्छेले फेरि तरवार बोकेर निक्लिनु नपरोस्। नेपालीको छोरा हो, तरवार बोकेर एक एक युवाहरू निस्क्यो भने यहाँ कस्तो हुन्छ? सिंहदरबार होइन, यो बालुवाटार होइन, सबै हाम्रो आक्रमण हुन्छ।
मार्ने हो हामीलाई,
बरु।
यति बेला यो जेनजी पुस्ताको युवामा सर हजुर
मरेकै छ, मारिदियो हामीलाई। तपाईँहरू सरकारको मात्र पुलिस हो, देश र जनताको पुलिस होइन। हिजो के गरे हो, के हो? अर्डर मान्नुपर्छ, तर यो लेभलमा आफ्नो नैतिकता छैन, गोली चलाउँदा नैतिकता छैन। किन त्यो नैतिकता नभएको? के तपाईँको वर्दीले रोकेको छ, तपाईँलाई मान्छु के? हामीसँग आउन रोकेको छ, तर गोली चलाउन त रोक्न सक्नुहुन्थ्यो नि आफूलाई। मारिदिनु हामीलाई, मर्ने हो आज, मर्न तयार छौँ। कतिजनाको यो सत्ता मोहमा कतिजनाको लास चाहिन्छ, हामी तयार छौँ दिनलाई। यिनीहरूको सत्ताको लागि हामी कतिजना बलिदान हुने?
दर्शकहरू यहाँ तपाईँ हामीले सुन्न सक्छौँ, उहाँहरू बिहानैदेखि दर्शकबिन हामीले यहाँ देख्न सक्छौँ प्रहरीले यहाँ घेराबार गरिसकेको छ अथवा घेरा लगाएको थियो, जुनलाई चाहिँ अहिले हटाउने क्रम जारी छ। यतापट्टि जहाँ चाहिँ बानेश्वर चोक छ, मुख्य चोक, त्यो चोकमा पनि प्रहरीहरू तैनात भइसक्नु भएको छ अवस्था छ। यति बेला हामीले देख्न सक्छौँ यो कुनै सडकमा लगाएको यो बार हो। यति बेला यो बार भत्काएर यो संसद भवनलाई सुरक्षा दिने तयारी भइरहेको छ। सडकका संरचनाहरू भत्काएर संसदको सुरक्षा दिने तयारी भइरहेका छन्। जेनजी पुस्ताहरूले अबको देशको नेतृत्व हामी गर्छौँ भनेर सडकमा उत्रिरहेका छन्। बिहानैदेखि सडकमा छन् उनीहरू। सडकमा हुँदै गर्दा प्रहरीहरूले उनीहरूलाई हटाउने क्रम जारी छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि कर्फ्यू आदेश जारी गरिसकेको छ। प्रदर्शनकारीहरू सडकमा उत्रिसकेका छन् बिहानैदेखि। नेपालमा मात्र होइन, यो काठमाडौँमा मात्रै होइन, देशका विभिन्न स्थानमा प्रदर्शनकारीहरू उत्रिसकेका छन्। यति बेला हामीले दृश्यमा देख्न सक्छौँ अगाडिपट्टि सङ्घीय संसद भवन रहेको छ। यो सङ्घीय संसद भवन अगाडि प्रहरीले यो सुरक्षा दिनका लागि यो तार अगाडि लगिसकेको छ। काठमाडौँमा यति बेला कर्फ्यू आदेश जारी भइसकेको छ। सार्वजनिक सवारी साधनहरू ठप्प प्राय छन्, केही पनि चल्न सकेका छैनन्। चक्रपथभन्दा यतापट्टि सार्वजनिक सवारी साधनहरूलाई प्रवेश दिएको छैन। यद्यपि युवाहरू स्वतःस्फूर्त विभिन्न ठाउँबाट यहाँ उपस्थित हुने क्रम जारी छ। कर्फ्यू आदेश जारी भइरहँदा युवाहरू यो सङ्घीय संसद भवन अगाडि उपस्थित भइरहँदा प्रहरीहरू अघिल्लो घेरामा हुनुहुन्छ। उहाँहरूले यहाँ उपस्थित भएका जेनजी पुस्ताहरूलाई, जेनजी युवाहरूलाई यहाँबाट हटाइदिन आग्रह गरिरहेका छन् भने दोस्रो घेरामा हुनुहुन्छ नेपालका सशस्त्र प्रहरीहरू। उहाँहरू सङ्घीय संसदको सुरक्षाका लागि यहाँ तैनात भइरहेको हामीले देख्न सक्छौँ। उहाँहरू दोस्रो घेरामा हुनुहुन्छ, नेपाल प्रहरी पहिलो घेरामा छ। यसभन्दा अगाडि कर्फ्यू आदेश जारी भइसकेका कारण हिजो दिउँसोदेखि नै नेपाली सेनाहरू यो सङ्घीय संसद भवनभित्र र यसका परिसरमा, पछाडिपट्टिका परिसरमा नेपाली सेनाले पनि घेरिसकेको छ, सुरक्षा दिइरहेको छ। यो दृश्य हामी तपाईँलाई दर्शकवृन्द, बानेश्वर क्षेत्र हिजोभन्दा आज अशान्त हुने अवस्था देखिएको छ। किन पनि भने हिजो 9 बजेतिर हामी रिपोर्टिङका क्रममा माइतीघरमा पुग्दाखेरि त्यहाँ सुरुवातमा 9 बजेबाट प्रदर्शन गर्ने सुरु भनिएको थियो, तर करिब करिब 500 को समूहमा 9 बजे नै युवाहरू पुगिसकेका थिए। त्यसले देखाउँछ कि यो उपस्थिति कस्तो हुने थियो भनेर। यद्यपि त्यो आकलन सुरक्षा निकायले अथवा सुरक्षा संयन्त्रले गर्न सकेन भनौँ अथवा के गर्यो भनौँ, यति बर्बर देखियो कि प्रदर्शनमा आएका युवाहरूलाई टाउको र छातीमा गोली प्रहार गर्यो। हामीले दृश्यमा देखिरहेछौँ नेपाल प्रहरीले युवाहरूलाई यहाँबाट हटाइरहेको छ।
यहाँबाट हट्ने होइन, यो चोक कसैको चोक, यो जनताको चोक हो, यो पुलिसको चोक होइन, सरकारको चोक होइन, यो जनताको चोक हो। यहाँबाट
नेपाल प्रहरीले यति बेला उनीहरूलाई यहाँबाट हटाउन खोजिरहेको छ, यहाँबाट पर लगाउन खोजिरहेको छ।
मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। यो जनताको चौक हो, यो तिम्रो चौक होइन। यहाँ खाली गर्दैनौ, यहाँ बसौँ साथीहरू, सडकको छेउमा होइन, यहाँ चौकमा बसौँ, सडकको छेउमा होइन, यहाँ बिचमा बसौँ साथीहरू। यिनीहरूको गोली र लाठीले हामी डर्नेवाला छैनौँ। हामी रगतको हिसाब माग्न हिसाब लिन्छौँ। हामी चौकमा बस्छौँ, हामी चौकमा बस्छौँ। किन उता जाने, किन उता जाने, किन उता जाने? यहाँ बस्ने हो। तपाईँको त के को कर्फ्यू, तपाईँ के को कर्फ्यू? कर्फ्यू मान्दैनौँ तपाईँको कर्फ्यू र तपाईँको कानुन हामी मान्दैनौँ। तपाईँको कर्फ्यू यो तपाईँको होइन, यो जनताको चौक हो। तपाईँहरू गोली चलाउने, मान्छे मार्ने, जनता मार्ने, रगतको हिसाब लिन हामी आएको हो। तपाईँ नसक्नु बल प्रयोग गर्नुभयो भने तपाईँको लाठी र गोलीको, तपाईँ र लाठीको लागि गोलीले हामी मार्दैनौँ।
दर्शकवृन्द, यति बेला प्रहरीले एकजनालाई नियन्त्रण लिएर लग्दै गर्दा यतिखेर जेनजी युवाहरू यो सङ्घीय संसद भवन अगाडितिर अगाडि बढिसकेका छन्। प्रहरीले एकजनालाई यहाँबाट अगाडि बढाइसकेको छ। हामीले दृश्यमा देख्न सक्छौँ एकजनालाई प्रहरीले नियन्त्रणमा लिएर यतिखेर सङ्घीय संसद भवन अगाडि लगिसकेको छ। प्रदर्शनमा आउनेलाई एकजनालाई प्रहरीले यहाँबाट भित्र लगिसकेको छ। दर्शकवृन्द, प्रहरीले एक एक गर्दै यहाँ उपस्थित हुने जेनजी युवाहरूलाई पक्राउ पनि गरिरहेको छ। यो निषेधाज्ञा अथवा कर्फ्यू आदेशको पालना नगर्नेहरूलाई प्रहरीले बिहानैदेखि पक्राउ गरिरहेको छ। भर्खरै मात्रै तपाईँले दृश्यमा देख्नुभयो, एकजनालाई प्रहरीले, यी अर्को एकजना युवकलाई पनि प्रहरीले पक्राउ गरिरहेको छ। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, प्रहरीले निरन्तर यहाँबाट पक्राउ गर्दै सङ्घीय संसद भवन अगाडि लगिरहेको छ। प्रहरीहरूले खोजिरहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ, प्रहरीले सङ्घीय संसद भवन अगाडिबाट पक्राउ गर्दै सङ्घीय संसद भवनभित्र प्रवेश गराइरहेको छ। ओहो, देख्न सक्नुहुन्छ भाइ। दर्शकवृन्द, प्रहरीले बिहानैदेखि यहाँ प्रदर्शनका उत्रेका युवाहरूलाई भटाभट प्रहरीले यहाँबाट हटाइरहेको छ। ढुङ्गा मुढा प्रहार भइ नै सकेको छ, ढुङ्गा मुढा प्रहार सुरु भइसकेको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ, जेनजी युवाहरूले प्रहरीले उनीहरूलाई पक्राउ गरेर लगेसँगै उनीहरू आक्रोशित हुन थालेका छन्। प्रहरीले उनीहरूलाई पक्राउ गर्न थालि नै सकेको छ। प्रहरीले हामीले हेर्दा हेर्दै दुईजनालाई तिनजनालाई यहाँबाट नियन्त्रणमा लिएर भित्र लगिसकेको छ। नेपाली सेनाहरू पनि हामीले त्यहाँ सङ्घीय संसद भवन अगाडि भित्र देखिरहेका छौँ। उनीहरूले तार जाली बोकेर यो सङ्घीय संसदको सुरक्षाका लागि घेराबार लगाउन त्यहाँ हिँडिरहेको हामीले यहाँबाट देखिरहेका छौँ। सङ्घीय संसदको यो परिसरभित्र नेपाली सेना तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ। त्यहाँ नेपाली सेनाहरू यहाँ यो सुरक्षा घेरा बनाउनको लागि विभिन्न सामग्रीहरू बोकेर भित्र लगिरहेका छन्।
पक्कै पनि दर्शकबिन, यो संसद भवन अगाडिको दृश्य हो जहाँ हिजो रणमैदान भनेको थियो या भनौँ 19 जनाको चिहान भनेको थियो, एक चिहान नै भनौँ। र यति बेला यो अर्को दिनको बिहानीको दृश्य देखिरहनु भएको छ जुन संसद भवनको केही पर्खालहरू हिजो भत्काइयो, केही तार जालीहरू तोडियो र त्यही क्रममा प्रहरीको गोली चल्दा 19 जनाको ज्यान गयो। निर्मम पूर्ण सरकार पक्षबाट गोली चल्यो र 19 जनाको ज्यान गयो। टाउकोमा, छातीमा ताकी ताकी गोली चलेको अवस्था सक्नुहुन्छ। यति बेला भने यो जुन हिजो बानेश्वर र संसद भवन अगाडि गोली चलेको ठाउँमा 19 जना मरेको ठाउँमा अझै पनि प्रदर्शन चलिरहेको छ। केही युवाहरू यहाँ उपस्थित हुनुभएको छ। यद्यपि काठमाडौँ जिल्ला प्रशासनले काठमाडौँ क्षेत्र चक्रपथ क्षेत्रभित्र पुरै एरियामा कर्फ्यू जारी गरेको छ। नेपाली सेना संसद भवनको सुरक्षाका निम्ति संसदभित्र हुनुहुन्छ भने सशस्त्र प्रहरी लगायत नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान आयोगका जुन सिभिल प्रहरी उहाँहरू यति बेला खटिनु भएको छ सुरक्षाको निम्ति। तर पनि कर्फ्यू जारी हुँदाहुँदै पनि, कर्फ्यूको आदेश जारी हुँदाहुँदै पनि युवाहरू अझ पनि आन्दोलनमा छन्, आन्दोलनरत छन्। दर्शकबिन, जेनजी आन्दोलन जुन 15-17 वर्षदेखि 28 वर्षका युवाहरूको आन्दोलन, देशमा राजनीतिक बेथिति, बेसङ्गति, अन्याय, भ्रष्टाचार र जुन एउटा आक्रोश थियो युवाहरूमा त्यो सडकमा पोखियो। त्यहाँभन्दा पहिला सामाजिक सञ्जालमा विभिन्न रचनात्मक शैलीका रूपमा मिम अथवा व्यङ्ग्यका रूपमा प्रस्तुत हुन्थ्यो भने जब त्यो बन्द भइसकेपछि युवाहरू सडकमा उत्रिए। यद्यपि युवाहरूको केवल सामाजिक सञ्जाल खुलाउने भन्ने मात्रै माग थिएन, त्यहाँ युवाहरूको माग हुनु भएन, विधिको शासन लागू हुनु पर्यो, देशमा नीति नियम कायम हुनु पर्यो, जुन पछिल्लो समय देशमा भइरहेको देखिँदैन। आम जनताहरूको जुन गुनासो थियो, जुन वितृष्णा थियो, सडकमा पोखियो र त्यसैको फलस्वरूप देखिरहनु भएको छ यति बेला यो परिणाम आइसक्यो। दर्शकबिन, हिजो जुन काठमाडौँमा मात्रै होइन, देशभर देशका विभिन्न ठुला सहरहरूमा प्रदर्शन थियो, जुन प्रदर्शनको जुन घातक हुनु पुग्यो, 19 जनाले ज्यान गुमाए, देशैभरि आन्दोलन भयो। यति बेला भने यो दर्शकबिन यो संसद भवन अगाडिको दृश्य हो जहाँ हिजो भत्काइएका पर्खालहरू तपाईँ देखिरहनु भएको छ। यो जुन पर्खालहरू, यही पर्खालहरू हिजो भत्काइयो, तारजालीहरू तोडियो र भित्र देख्न सक्नुहुन्छ नेपाली सेना अझै पनि संसद भवनको सुरक्षाका लागि खटिएको छ। यही जुन क्याम्प थियो, सशस्त्र प्रहरीको क्याम्प, जुन संसद भवनको सुरक्षाका लागि राखिएको क्याम्प त्यो भत्काइयो र यो संसद भवनको हिजोको जुन भत्काइएको पर्खाल तपाईँ अहिले यति बेला दृश्यमा देखिरहनु भएको छ। नेपाली सेनाले यति बेला सुरक्षाका लागि केही बन्दोबस्त गरिरहेको छ। भित्र देख्न सक्नुहुन्छ तपाईँले। यो अवस्था सिर्जना हुनु हेलो ओके ल, यो अवस्था सिर्जना दर्शकबिन किन भयो? राजनीतिक वितृष्णा र राजनीतिबाट विक्षिप्त भइसकेका युवाहरू जब सडकमा उत्रे र त्यसको परिणामस्वरूप यो अवस्था पैदा भएको छ। यहाँ कर्फ्यू जारी छ, काठमाडौँ लगायत ललितपुर लगायत अन्य धेरै ठाउँमा कर्फ्यू जारी छ। यद्यपि यहाँ युवाहरू अझै पनि प्रदर्शनमा हुनुहुन्छ, प्रदर्शनमा उत्रिनु भएको छ, देखिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई बिहानदेखि देखाइरहेका छौँ, हरेक अपडेट देखाइरहेका छौँ। प्रधानमन्त्री निवास बालुवाटार अगाडिको दृश्य, प्रधानमन्त्री निवास जुन घर थियो बालकोटमा, त्यहाँको दृश्य देखायौँ। त्यहाँ पनि सशस्त्र प्रहरी प्रधानमन्त्री निवासको प्रधानमन्त्रीको घर बाहिर खटिनु भएको थियो भने यो माइती घरभन्दा यतापट्टि नयाँ बानेश्वरको दृश्य हो, जहाँ हिजो प्रदर्शन भएको थियो। अझै पनि सडकमा ढुङ्गा मुढाहरूको यो निशानाहरू छन्, यहाँ इँटाको धुलोहरू अझै पनि छ, यहाँ जलेको जुन यहाँको राखहरू थियो सडकमै छ। र यो अर्को बिहानीको दृश्य जुन यति बेला आन्दोलनमै छन् युवाहरू, उहाँहरू नाराबाजी गरिरहनु भएको छ। दर्शकबिन, संसद भवन बाहिरको दृश्य हो यो। देशभरि प्रदर्शनका क्रममा धेरै ठाउँमा झडप भयो, आगजनी भयो, ढुङ्गा मुढा भयो र त्यसैमा 19 जनाको निर्ममतापूर्ण गोली लागेर हत्या भयो, मृत्यु भयो। दर्शकबिन, यो दृश्य जुन सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत बाक्लो मात्रामा खटिनु भएको छ सुरक्षाका लागि र कर्फ्यू जारी हुँदा पनि अझै जनताहरू सडकमै छन्, आइरहनु भएको छ, यहाँ नाराबाजी गरिरहनु भएको छ। यो दृश्य हामी बानेश्वर चोकबाट देखाइरहेका छौँ। यो त्यही ठाउँ हो जहाँ हिजो गोली चल्यो, 19 जनाको निर्ममतापूर्ण हत्या भयो। यो त्यही ठाउँ हो जहाँ संसद भवनमा तारजाली समेत पर्खाल भत्काइयो। उहाँहरूको आक्रोश सडकमा पोखिरहनु भएको छ, अझै पनि यहाँ प्रदर्शनमा हुनुहुन्छ। दर्शकबिन, उहाँहरू आन्दोलनमै हुनुहुन्छ, आक्रोश पोखिरहनु भएको छ। सडकमा उपस्थिति यति बेला पातलो छ, किनभने देशका सहरका विभिन्न ठाउँमा यहाँ आउने बाटो बन्द गरेर कर्फ्यू जारी गरिएको छ, कर्फ्यू लगाइएको छ। यहाँसम्म आइपुग्ने बाटाहरू बन्द छन्। ठाउँ ठाउँमा ब्यारिकेड लगाएर प्रहरीहरूले बाटो बन्द गरेको छ, सुरक्षा व्यवस्था कडा गरिएको छ। कोटेश्वर लगायत क्षेत्रबाट कर्फ्यू सुरु हुँदै कलङ्कीसम्म कर्फ्यू जारी छ भने यति बेला यो संसद भवन अगाडि चाहिँ भने केही पातलो मात्रामा युवाहरूको उपस्थिति छ। सुरक्षाकर्मीहरू बाक्लो मात्रामा खटिरहनु भएको छ। उहाँहरू आन्दोलनकारीहरू आन्दोलनमै हुनुहुन्छ, उहाँहरू आफ्नो आक्रोश पोखिरहनु भएको छ, नाराबाजी गरिरहनु भएको छ भने देख्न सक्नुहुन्छ दृश्यमा प्रहरीका गाडी आवत जावत बाक्लो मात्रामा रहेको छ, सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान आयोगका लगायतका कर्मचारीहरू खटिनु भएको छ। तिनै तहका सुरक्षाकर्मीहरू यति बेला मैदानमा हुनुहुन्छ, उहाँहरू ब्यारिकेड बनाउने तर्खरमा हुनुहुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ नेपाल प्रहरीले यो बानेश्वरको गेटैमा ब्यारिकेड लगाउने प्रयास गरिरहेको छ, ब्यारिकेड लगाउँदैछ। दर्शकबिन, चोकबाट बुद्धनगरतिर जाने बाटो खोइ देखाएको भनेर भन्नुभएको छ कमेन्टमा। हामी देखाउँदैछौँ चोकबाट बबरमहल बुद्धनगरतर्फ जाने बाटो यो रहेको छ। यो चोक हो र यो बुद्धनगरतर्फ जाने बाटोमा सशस्त्र प्रहरीको जत्था टोली एउटा गेट बनाएर उभिरहनु भएको छ। यो शङ्खमूलतिर जाने बाटो हो र यतापट्टि भने यो चाबेल जाने बाटो हो। हामी अहिले कोटेश्वर जाने तर्फबाट आएका छौँ। यो बुद्धनगर, बबरमहल लगायत माइती घरतर्फ जाने बाटो हो। यहाँ पनि सशस्त्र प्रहरीको टोली सुरक्षाका लागि खटिनु भएको छ, बाटो ब्लक गरेर राख्नु भएको छ भने पछाडि आर्म्ड पुलिस फोर्स सशस्त्र प्रहरीको एउटा अर्को गाडी आइसकेको छ जहाँ सशस्त्र प्रहरीहरू हुनुहुन्छ। यो दृश्य हिजो ढुङ्गामुढा चलिसकेपछिको जुन अवस्था थियो त्यहाँ अहिले केही सरसफाइ भने भएको छ। यद्यपि त्यो आगोको राखहरू लगायत यो इँटाको धुलोहरू जस्ताको त्यस्तै तपाईँ दृश्यमा देखिरहनु भएको छ। यो दृश्य मार्मिक छ, कारुणिक छ। दर्शकबिन, 19 जनाको एक चिहान बनेको ठाउँ हो यो।
कल्पना गर्न सक्नुहुन्छ तपाईँहरू हिजोको अवस्था यहाँ के थियो, देख्नुभयो होला पनि सामाजिक सञ्जाल लगायत समाचार माध्यमहरूमा तपाईँले दृश्यहरू देख्नु नै भयो होला। जुन आन्दोलन पश्चात 19 जनाको मृत्यु भयो, हत्या भयो भनौँ, त्यसपछि मन्त्री परिषदको बैठकले राति नै सामाजिक सञ्जालहरू खुलाएको छ। जुन सामाजिक सञ्जालहरू खुलायो र उहाँहरू प्रधानमन्त्रीबाट अभिव्यक्ति आइरहेको थियो, होइन हामी सामाजिक सञ्जाल नियमन नगरी खुलाउँदैनौँ भन्ने अडिग हुनुहुन्थ्यो। तर मन्त्री परिषदको बैठक बसिसकेपछि उहाँहरूले सामाजिक सञ्जालहरू खोल्नुभयो, या भनौँ त्यसको मूल्य जुन सामाजिक सञ्जालहरू खुल्ला भए त्यसको मूल्य देशले भारी मात्रामा चुकाउनु पर्यो। यो अवस्था, यो बिहानीको अवस्था हो। यो हिजोको आन्दोलनपछि रातभरि प्रहरी खोज तलासमा थियो, घर घर पनि छिरिरहेको थियो भन्ने कुरा छ। घर घर छिरेर ढोका ढकढकाइरहेको थियो। र यो भने बिहानीको दृश्य हो। अझै पनि यहाँ युवाहरू हुनुहुन्छ, आन्दोलनरत हुनुहुन्छ। यो हिजोको जुन अवस्था संसद भवनको गेटैको थियो, जहाँ ढुङ्गा मुढा गरी भत्काइएको थियो, त्यो संसद भवनको गेट देखाइरहेको छु म। र यता भने अझै पनि नाराबाजी भइरहेको छ, तपाईँ दृश्यमा देखिरहनु भएको छ होला, नाराबाजी अझै पनि भइरहेको छ। र यो त्यही गेट हो जहाँ भत्काइयो, जहाँबाट युवाहरू भित्र बसे संसद भवनभित्र। र संसद भवनभित्र हेर्नुहोस्, यो ढुङ्गा मुढा, पानीका बोतलहरू जुन आन्दोलनकारीहरूबाट हानिएको थियो, प्रहार भएको थियो, यो ढुङ्गा मुढाहरू तपाईँ देखिरहनु भएको छ। संसद भवनभित्र नेपाल आर्मी खटिएको छ, कर्फ्यू लागिसकेको छ। कर्फ्यू अर्थात् नेपाली सेना नै सडकमा उत्रेर सुरक्षा दिन्छन् कर्फ्यूमा। जुन सडकमा नभए तापनि संसद भवनभित्रको सुरक्षाका लागि भने उहाँहरू खटिनु भएको छ। देख्न सक्नुहुन्छ भित्र उहाँहरू केही सुरक्षा व्यवस्थाका लागि भित्र तारजालीहरू लगाउँदै हुनुहुन्छ, उहाँहरू खटिनु भएको छ। र यो संसद भवन हो जहाँ हिजो ढुङ्गामुढा भयो, ढुङ्गामुढा प्रहार भयो, यो तारजालीहरू भत्काइयो र तिनै तारजालीहरू यति बेला नेपाल आर्मीले भित्रबाट लगाइरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई नयाँ बानेश्वरबाट देखाइरहेका छौँ। यहाँ कर्फ्यू जारी भएको छ, तथापि युवाहरू आएर फेरि आन्दोलनमै हुनुहुन्छ, नाराबाजी गरिरहनु भएको छ। उहाँहरू भनिरहनु भएको छ रगतको हिसाब दिनुपर्छ भन्ने लगायतका कुराहरू उठाइरहनु भएको छ, नाराबाजी गरिरहनु भएको छ। यो अवस्था हामी तपाईँलाई बानेश्वर चोकबाट देखाइरहेका छौँ। बानेश्वर चोकको दृश्य हो यो। दर्शकबिन, जेनजी आन्दोलन जुन जेनजीहरूको, युवाहरूको, भर्खरै उदाउँदै गरेका युवाहरूको आवाज, युवाहरू जेनजी जुन समूहभित्र पर्थे तिनीहरूले उठाएको यो आन्दोलन इन्डोनेसिया, फिलिपिन्स, बङ्गलादेश लगायतका देशहरूमा जुन पहिले यो आन्दोलन भइसकेको थियो, जेनजीहरूले आफ्नो आन्दोलन गरिरहेका थिए, त्यसै कन्सेप्टमा नेपालमा पनि आन्दोलन सुरुवात भयो र जुन आन्दोलन एकदमै हिंसात्मक हुन पुग्यो। देख्न सक्नुहुन्छ तपाईँले समाचारमा, सामाजिक सञ्जालमा देख्नुभयो होला, 19 जनाले ज्यान गुमाउनु पर्यो र यो ब्यारिकेड लगाएर यति बेला प्रहरीहरूले संसद भवनको गेटमै ब्यारिकेड लगाएर बस्नुभएको छ। यो दृश्य हामी तपाईँले देखिरहेका छौँ र जनताहरूले यो ब्यारिकेडको वल्लोपट्टिबाट आक्रोशहरू पोखिरहनु भएको छ।
नेपाल प्रहरी
रमेश लेखक फाँसी दे, रमेश लेखक फाँसी दे। जनता प्रेमी हुनुहोस्, जनता प्रेमी होस्। नेताको
यहाँ अगाडि देख्न सक्नुहुन्छ आन्दोलनकारीहरूले उहाँले लगाउनु भएको ब्यारिकेड भत्काउनु भएको छ, ढलाउनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ अगाडि।
तपाईँहरू सुन्नु न, पछाडि बस्दिनु, उहाँहरूको अगाडि बिचमा जानु, बिचमा जानु।
यो भर्खरै भत्काएको गेट उहाँहरूले फेरि मिलाउँदै हुनुहुन्छ। यो गेट हिजो संसद भवनको गेट हो जुन भत्काएको थियो र यति बेला भने उहाँहरूले यो रोड ब्लक गर्नको लागि प्रयोग गर्नुभएको रहेछ। यो भर्खरै ढल्यो। आन्दोलनकारीहरू यहाँ आन्दोलनमा हुनुहुन्छ, नाराबाजी गरिरहनु भएको छ। दर्शकबिन, अगाडि दृश्यमा देखिरहनु भएको छ एकजनालाई प्रहरीले पक्राउ गरेर लगिरहेको छ जुन यहीँ क्षेत्रबाट भने उतापट्टि नेपाली सेनाहरूले जुन हिजो भत्काइएको गेटहरू निर्माण गरिरहेको छ, पुनर्निर्माण गरिरहेको छ, सुरक्षाका लागि गरिरहेको छ। देखिरहनु भएको छ दृश्यमा यो एकजनालाई यही ठाउँबाट, दुईजनालाई यही ठाउँबाट पक्राउ गरेर यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको टोलीहरूले उहाँलाई पक्राउ गरेर लगिरहेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ फेरि अर्को एकजना पक्राउ परेर ल्याइँदैछ। उहाँलाई नेपाल प्रहरीले पक्राउ गरेर लगिरहनु भएको छ। यतापट्टि भने नेपाली सेनाले जुन हिजो भत्काइएका बारहरू थिए यति बेला पुनर्निर्माण गरिरहेको छ। सुरक्षा व्यवस्थाको लागि तारजालीहरू लगाउने कार्य भइरहेको छ। यो संसद भवनको गेटको दृश्य हो जुन हिजो भत्काइएको थियो, त्यही गेट यति बेला नेपाली सेनाले, नेपाल आर्मीले यो बनाउने प्रयासमा हुनुहुन्छ, उहाँ निर्माण गर्दै हुनुहुन्छ। हामी तपाईँलाई बिहानैदेखि दृश्य देखाइरहेका छौँ जुन हामी बालकोट प्रधानमन्त्रीको जुन निजी निवास छ त्यहाँबाट हामीले त्यहाँको दृश्य पनि, त्यहाँ बाहिर पनि सशस्त्र प्रहरीहरू खटिनु भएको थियो र हामी त्यहाँबाट जुन काठमाडौँमा कर्फ्यू लगाइएको भनिएको थियो, निरन्तर हामी बालकोटदेखि यो बानेश्वरसम्मको दृश्य देखाइरहेका छौँ। यो बानेश्वर चोक हो। बानेश्वर चोकमा भने यति बेला प्रदर्शनकारीहरू भेला हुने अवस्था भइसकेको छ, भेला भइरहनु भएको छ भने सुरक्षाकर्मीहरूले सुरक्षाका निम्ति खटिरहनु भएको छ। उहाँहरूलाई देख्न सक्नुहुन्छ, उहाँहरूलाई हटाउने प्रयास भइरहेको छ। सुरक्षाकर्मीहरू बिहानैदेखि खटिनु भएको छ सुरक्षामा। उहाँहरूले प्रदर्शनकारीहरूलाई संसद भवनभन्दा केही टाढा राख्ने प्रयास गरिरहनु भएको छ। जुन हिजोदेखि कर्फ्यू लगाइएको थियो, नेपाल प्रहरीले सम्झाइ बुझाइ गरिरहेको छ, उहाँहरूलाई टाढा पठाउने प्रयास गरिरहेको छ। प्रदर्शनकारीहरूलाई सम्झाउने बुझाउने काम भइरहेको छ। नेपाल प्रहरीले उहाँहरूलाई केही टाढा राख्न खोजिरहेको छ।
पुलिस प्रशासन त यो हो भनिरहेको छ त, कसैको भाइ कसैको भतिजा मरेछ, सानसानो होइन नि त, भोलि यसमा तपाईँको पनि पर्छ।
देखिरहनु भएको छ जुन नेपाल प्रहरीको टोलीले भिड साम्य गराउने प्रयास गरिरहेको छ, भिडलाई केही टाढा राख्ने प्रयास गरिरहेको छ। यो दृश्य हामी बानेश्वर चोकबाट देखाइरहेका छौँ, जुन संसद भवन अगाडिको दृश्य हो।
अनि गोली हालेर मान्छे मार्न चाहिँ पाइने, मान्छे मार्न चाहिँ पाइने, तपाईँहरूले हामीलाई जुलुस गर्न नपाइने।
हामी तपाईँ हामी कर्मचारी हो।
तपाईँहरूले मान्छे मार्न पाइने, हामीलाई जुलुस गर्न यो विरोध गर्न पाइने। कानुन के हामीलाई मात्रै हो? पुलिस कानुन हामीलाई मात्रै हो? पुलिस हामीलाई मात्रै हो कानुन?
दर्शकबिन, नेपाल प्रहरीले जुन भिड साम्य गराउने प्रयास गरिरहेको छ, भिडलाई शान्त गराउने प्रयास गरिरहेको छ, सुरक्षामा उहाँहरू खटिरहनु भएको छ। बिहानैदेखि हिजोको अवस्थापछि यहाँ कर्फ्यू लगाइएको छ। यद्यपि यो आन्दोलनकारीहरू आउने क्रम बढेपछि सुरक्षाकर्मीहरू खटिएर उहाँलाई शान्त गर्ने प्रयास गरिरहनु भएको छ, साम्य गराउने प्रयास गरिरहनु भएको छ। यो संसद भवन अगाडिको दृश्य हो र यो ठाउँ हिजो रणमैदान भनेको ठाउँ जहाँ 19 जनाको शनाखत भयो, जुन 19 जनाको हत्या भयो र यो ठाउँको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। काठमाडौँ चक्रपथ, जुन चक्रपथ क्षेत्र छ त्यसभित्र कर्फ्यू जारी गरिएको छ। यद्यपि आन्दोलनकारीहरू आन्दोलनमा उत्रिने क्रम जारी छ। यो दृश्य बानेश्वर चोकबाट देखिरहनु भएको छ। जुन हेर्नुहोस्, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टोली सुरक्षाका निम्ति खटिरहेको छ। आन्दोलनकारीहरूलाई संसद भवनभन्दा टाढा राख्ने प्रयास गरिरहेको छ। दर्शकबिन, केही अन्तर्राष्ट्रिय संस्थाहरूले पनि आपत्ति जनाइसकेका छन्, आलोचना गरिसकेका छन्। केही एमबिसीहरूले, विदेशी एमबिसीहरूले यो घटनाको आपत्ति जनाइसकेका छन् भने जुन 19 जनाको निर्ममतापूर्वक हत्या गरियो, गोली लागेर उहाँहरूको मृत्यु भयो हिजोको आन्दोलनमा, त्यसको अन्तर्राष्ट्रिय रूपमै आलोचना भइरहेको छ। यति बेला गृहमन्त्री रमेश लेखकले राजीनामा दिइसक्नु भएको छ। यद्यपि जो उहाँ काङ्ग्रेसबाट, काङ्ग्रेसका सांसद हुनुहुन्थ्यो भने काङ्ग्रेसबाटै पनि केही नेताहरूले लगायत काङ्ग्रेस समर्थकहरूले काङ्ग्रेसले सरकार छोड्नुपर्छ भन्ने लगायतका कुराहरू यति बेला गरिरहनु भएको छ। लगायत एमाले र काङ्ग्रेसको गठबन्धनमा बनेको सरकारका नै केही समर्थकहरूले भनौँ अथवा उहाँहरूका कार्यकर्ताहरूले नै काङ्ग्रेस परित्याग गर्ने लर्को बढिरहेको छ। काङ्ग्रेस एमाले उहाँहरूले परित्याग गरिरहनु भएको छ। जुन यो अवस्था सिर्जना भयो, यसको दोषी उहाँहरूले सरकार पक्षलाई मानेर सरकार छोड्नुपर्ने भन्ने समेत माग उठिरहेको छ। यति बेला नेपाल प्रहरीले देख्न सक्नुहुन्छ, उहाँहरूले जुन निषेधाज्ञा जारी गरिएको छ, जुन कर्फ्यू जारी गरिएको छ, त्यसको पालना गर्नु भनेर आग्रह गरिरहनु भएको छ।
सबै क्लियर गर्नुहोस्।
तपाईँहरूलाई सहयोग गर्छौँ हामी, धरपकड नहोस्, सहयोग गर्छौँ।
हामीले भनेको मानेर तपाईँहरू जानुहोस् न आफ्नो गन्तव्यमा, धरपकड गर्नु जरुरी छैन, बल
हिजो नियम पालना भएन भने मात्र आक्रोश भएको सरहरू।
उहाँहरू यो आन्दोलनकारीहरूलाई साम्य गराउने प्रयास गरिरहनु भएको छ। उहाँ संसद भवनबाट टाढा राख्ने प्रयास गरिरहनु भएको छ।
यो सबै क्लियर गर्नुहोस्।
यो जुन प्रदर्शनकारीहरू जम्मा भइरहनु भएको थियो त्यो भिडलाई साम्य गरेर उहाँहरूले
जाली भाँचेछ, अनावश्यक हिँडडुल गर्ने, भेला जम्मा हुने गर्न पाइँदैन, कानुन सबैले मान्नुपर्छ।
अब अहिले प्रशासन भन्छ हामीले नियम मान्नु पर्यो भन्यो, हिजोको नियम खै त मानेको, हिजो खै त नियम मानेको? हिजोको युवा जो मरे यो चान्चुने मान्छे होइन नि त, यो हुने कोही देशको प्रधानमन्त्री कोही राष्ट्रपति हो, चान्चुने युवा मरेको होइन नि त। सबै भन्नु कलेज पढ्ने हो, कोही बुढो मरेको छैन नि त। हिजोको घटनाले केसले देश परिवर्तन नभएपछि कहिले परिवर्तन हुने? अहिले प्रशासन पुलिस भन्नुहुन्छ हाम्रो कर्तव्य हो।
दर्शकबिन, उहाँहरू आक्रोश पोखिरहनु भएको छ। यद्यपि सुरक्षाकर्मीहरूले संसद भवनभन्दा अलि टाढा राख्ने प्रयास गरिरहनु भएको छ। जुन प्रदर्शनकारी जम्मा भएका थिए उहाँहरूलाई भिड नगर्न आग्रह गरिरहनु भएको छ। यो दृश्य हामी संसद भवनबाट देखाइरहेका छौँ।
एक चोकमा भएको प्रहरी साथीहरू उहाँहरूलाई सबै भित्र हाल्नु, उहाँहरू सबैलाई भित्र हाल्नु। प्रहरी चोकमा बस्ने प्रहरी साथीहरू थापा गाउँपट्टि पठाइदिनुहोस्। यो भिड सबैलाई थापा गाउँपट्टि पठाइदिनुहोस्। प्रहरी साथीहरू यता अगाडि आयो, सबै भित्र हाल्यो, भित्र परसम्म स्विप गर्नुहोस्, दिएको जिम्मेवारी अनुसार काम गर्नुहोस्, स्विप गर्नुहोस् सबैलाई।
दर्शकबिन, यो संसद भवनको पश्चिमी गेट हो। यहाँबाट भित्र छिर्ने बाटो रहेको छ जुन संसद भवनभित्र। यहाँ पनि ब्यारिकेडहरू केही राखिएको छ। सुरक्षाकर्मीहरू खटिनु भएको छ, लगायत ट्राफिक प्रहरीहरू आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ र यतापट्टि नेपाल प्रहरीका सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई बानेश्वरबाट लाइभ देखाइरहेका छौँ। दर्शकबिन, यति बेला हामी बानेश्वरमै छौँ। यो बानेश्वरको ताजा अवस्था हो। यो जुन संसद भवनको अगाडिबाट लाइभ हामी देखाइरहेका छौँ। जुन ठाउँमा हिजो गोली चल्यो, आन्दोलन भयो, जुन हिंसात्मक आन्दोलन भयो, यो त्यही ठाउँको दृश्य हो बानेश्वरको। र यतापट्टि चाबेल जाने बाटो छ, जुन बाटोको छेउमा संसद भवनको पश्चिमी गेट रहेको छ। संसद भवनभित्र छिर्ने त्यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले सुरक्षाकर्मीहरू खटिरहनु भएको छ भने यतापट्टि ट्राफिक प्रहरी, नेपाल प्रहरी लगायत आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ। आन्दोलनकारीहरूलाई केही साम्य गराउने प्रयास गरिरहनु भएको छ। र यो बाटो भने थापा गाउँ जाने बाटो हो र यहाँबाट आएका गाडीहरूलाई उहाँहरूले डाइभर्ट गरी चाबेल जानेतर्फ पठाइरहनु भएको छ। देख्न सक्नुहुन्छ लगभग जुन भिड केही समय अगाडि संसद भवन अगाडि जम्मा भएको थियो त्यसलाई उहाँहरूले साम्य पारेर अहिले संसद भवन अगाडिबाट केहीलाई शङ्खमूलतर्फ भने केहीलाई चाबेल थापा गाउँतर्फ उहाँहरूले हटाउनु सफल हुनुभएको छ। उहाँहरू हटाइरहनु भएको छ। दृश्य हामी देखिरहेका छौँ। उहाँहरू यो भिड सम्हालेर केही पर पठाउने प्रयासमा हुनुहुन्छ। जुन नेपाल प्रहरी डिएसपी, नेपाल प्रहरीका डिएसपी, इन्सपेक्टर लगायतका टोलीहरू यति बेला फिल्डमा हामी देखिरहेका छौँ र उहाँहरूले यो भिड साम्य गराउने प्रयास गरिरहनु भएको छ। भिडलाई केही टाढा लगाइरहनु भएको छ। जुन यो माथि संसद भवनको क्याम्प रहेको छ त्यहाँ सशस्त्र प्रहरीहरू खटिनु भएको छ। जुन नेपाल प्रहरीकै आर्म्ड पुलिस फोर्स लगायत कमान्डो ट्रेनिङ लिइसक्नुभएका सुरक्षाकर्मीहरू उहाँ त्यहाँ खटिनु भएको छ भने यतातर्फ भने नेपाल प्रहरीको टोली संसद भवनतर्फ जाँदैछ। केही टोलीले यताबाट भिड हटाएर पर पुर्याएर फर्किँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दृश्यमा। यो दृश्य उहाँहरूले भिडलाई केही साम्य गरी केही संसद भवनभन्दा केही दूरीमा पुर्याएर फर्किँदै हुनुहुन्छ। जुन आज निषेधाज्ञा जारी गरिएको छ। दर्शकवृन्द, काठमाडौँमा यो काठमाडौँको ताजा अवस्था हो। यति बेला हामी संसद भवन अगाडिबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नेपाल हब मार्फत तपाईँहरूले प्रत्यक्ष प्रसारण देखिरहनु भएको छ। दर्शकवृन्द, यो ताजा अवस्था तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ र यहाँहरूले सतर्कता पनि अपनाउन सक्नुहुन्छ। यदि कोही व्यक्ति यो बाटो हुँदै हिँड्नुपर्ने छ अथवा केही कामले जानुपर्ने छ भने बाटोहरू डाइभर्ट गरी तपाईँले अन्यत्र ठाउँबाट बाटो लिन सक्नुहुन्छ। आफ्नो गन्तव्यमा पुग्नको लागि अन्य बाटो प्रयोग गर्न सक्नुहुन्छ, किनभने यहाँ भने यति बेला कर्फ्यू जारी छ। सुरक्षाकर्मीहरूले जुन संसद भवनको छेउछाउबाट हिँड्न दिइरहेको छैन। उहाँहरूले यस्तो सुरक्षा घेरा बनाएर तैनात अवस्थामा हुनुहुन्छ। दर्शकवृन्द, उहाँहरू यो अवस्था देखिरहनु भएको छ। ऊ त्यहाँ पर जुन चाबेल जाने बाटो छ त्यहाँ केही भिड जम्मा भएको छ, तपाईँले दृश्यमा देखिरहनु भएको छ। केही टाढा भएर अलिकति धमिलो देखियो होला। त्यहाँबाट जुन भिडहरू यो संसद भवन अगाडि जम्मा भएर नाराबाजी गरिरहेको भिडहरू उहाँहरूले साइड लाएर त्यो ठाउँसम्म पुर्याउनु भएको छ, जहाँ ब्यारिकेड बनाएर प्रहरीहरू तैनात हुनुहुन्छ, सशस्त्र प्रहरीहरू तैनात हुनुहुन्छ। त्यो क्षेत्रमा उहाँहरूलाई पुर्याउनु भएको छ भने त्यो भिड त्यहाँसम्म पुर्याएर यति बेला नेपाल प्रहरीको टोली यो संसद भवनतर्फ फर्किँदैछ। तपाईँलाई हामी फेरि त्यही संसद भवनको अगाडिको गेट देखाइरहेका छौँ, जहाँ हिजो 19 जनाको मृत्यु भयो, जहाँ हिजो पर्खाल भत्काइयो, जहाँबाट संसद भवनभित्र छिर्ने प्रयास भयो। हामी त्यो गेट, त्यो ठाउँ देखाउन गइरहेका छौँ। दर्शकवृन्द, यो हिजोको आन्दोलनकारीहरूले भत्काइएको गेट हो। यहाँ पनि अवस्था तपाईँहरूले देखिरहनु भएको छ, जुन सिसाहरू भत्काइएको छ, गेटहरू फोडिएको छ। हामी तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ यो संसद भवन अगाडिबाट। यहाँको जुन विध्वंस मचिएको अवस्था तपाईँहरू देखिरहनु भएको छ। सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। उहाँहरूले केही समय अगाडि संसद भवन अगाडि जम्मा भएर नाराबाजी गरिरहेको भिडहरूलाई शान्त पारी केही परसम्म पुर्याएर फर्किँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ उहाँहरूले यो चाबेलतर्फको बाटो हो र यतापट्टि भने ठ्याक्कै बानेश्वर चोक, जुन बानेश्वर चोकमा केही सञ्चारकर्मीहरू जम्मा हुनुभएको छ, आर्म्ड पुलिस फोर्स जुन सशस्त्र प्रहरी जम्मा भएको छ र त्यहाँभन्दा अगाडि जुन देखिरहनु भएको छ त्यो शङ्खमूल जाने बाटो हो र त्यहाँतर्फ पनि भिडहरू उहाँहरूले हटाएर भिड त्यहाँबाट अलि टाढा गर्नुभएको छ। यो संसद भवनको भन्दा केही दूरीमा जुन केही समय अगाडि जम्मा भएर नाराबाजी गरिरहेको भिड थियो त्यसलाई पुर्याउनु भएको छ। र यो त्यो त्यही क्षेत्र हो जहाँ हिजो पर्खाल भत्काइयो र पर्खालभित्रबाट मानिसहरू संसद भवन छिर्नुभयो। यो त्यो संसद भवनको पर्खाल हो जुन भत्काइएको देखिरहनु भएको छ दृश्यमा। र यही माथिबाट केही प्रदर्शनकारीहरू चढेर यही माथि जुन यो सशस्त्र प्रहरीको क्याम्प छ यसमाथि चढेर पनि उहाँहरूले प्रदर्शन गर्नुभयो। यसमाथि हिजो प्रहार भएका केही ढुङ्गाहरू देख्न सक्नुहुन्छ। यहाँनिर इँटाको केही टुक्राहरू छन्, ती टुक्राहरू हुन्। र यति बेला भने केही भिड साम्य भएको छ। यहाँबाट भिड हटाउन सफल हुनुभएको छ उहाँहरू। सुरक्षामा खटिरहनु भएको सुरक्षाकर्मीहरूले जुन प्रदर्शनकारीहरू यहाँ आएर आन्दोलन गरिरहनु भएको थियो उहाँहरूलाई केही टाढा पुर्याउनु भएको छ। संसद भवनभन्दा केही दूरीमा पुर्याउनु भएको छ, जहाँ सुरक्षाका दृष्टिले संसद भवन केही सुरक्षित होस् त्यहाँसम्म पुर्याएर आउनुभएको छ। जुन यो भिड देख्न सक्नुहुन्छ, यतापट्टि नेपाल प्रहरीको ब्यारिकेड राखिएको छ, बाटो ब्लक गरेर ब्यारिकेडहरू राखिएको छ। त्यहाँभन्दा अगाडि दर्शकबिन सिभिल हस्पिटल रहेको छ, जुन सिभिल हस्पिटलमा हिजो घाइते भएका करिब दर्जनौँ घाइतेहरू त्यहाँ पुर्याइएको थियो र त्यहाँ पनि केही सुरक्षाकर्मी अझै पनि खटिरहनु भएको छ। यो टाढाको दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले, यो त्यही हस्पिटल अगाडिको दृश्य हो। हामी तपाईँलाई निरन्तर यहाँको अवस्था देखाइरहेका छौँ। दर्शकबिन, हामी बिहान कि करिब बालकोट प्रधानमन्त्रीको निजी निवास बालकोटदेखिको हामीले दृश्य तपाईँलाई देखाइरहेका छौँ। बालकोट, जडीबुटी, कोटेश्वर, तिनकुने हुँदै हामीले यो बानेश्वरसम्मको दृश्य देखायौँ। बानेश्वर हिजो प्रदर्शन भएको स्थल थियो, प्रदर्शन भएको स्थान थियो, यो यहीँको दृश्य हो। र यता पनि शङ्खमूल जाने बाटो देख्न सक्नुहुन्छ। शङ्खमूल जाने बाटोमा अझै पनि सायद नाराबाजी भइरहेको छ र त्यहाँ सुरक्षाकर्मीहरू बाक्लो मात्रामा उपस्थित हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले। हामी यहाँभन्दा अगाडिको दृश्य देखाइरहेका छौँ। प्रदर्शनकारीहरू उपस्थित भएर त्यहाँ नाराबाजी गरिरहेको अवस्था छ र त्यहाँ बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ, उहाँहरू खटिरहनु भएको छ। तपाईँले हामी नजिकै गएर यो दृश्य देखाउनेछौँ। र यहाँ पनि केही हिजो ढुङ्गामुढा भएको अवस्था रहेछ। यहाँ अझै पनि गिग्रानहरू देख्न सकिन्छ, जुन बोतलहरू, ढुङ्गाहरू, इँटाका टुक्राहरू हामी देखाइरहेका छौँ। अगाडि पक्कै पनि दर्शकबिन प्रदर्शन भइरहेको छ। जुन संसद भवनभन्दा अगाडि पठाइएका प्रदर्शनकारीहरू थिए, संसद भवनबाट केही दूरीमा पुर्याइएका प्रदर्शनकारीहरू थिए, उहाँहरूले त्यस ठाउँमा प्रदर्शन गरिरहनु भएको छ र बाक्लो मात्रामा सुरक्षाकर्मीहरू खटिएर उहाँहरूलाई केही टाढा पुर्याउने कोसिस भइरहेको छ। यो शङ्खमूलबाट बानेश्वरतर्फ जाने जुन उकालो छ, उकालोभन्दा ठ्याक्कै माथिपट्टिको दृश्य हो र यहाँहरू सुरक्षाकर्मीहरू देखिरहनु भएको छ। यो शङ्खमूलभन्दा माथि उकालो जुन छ, उकालोबाट बानेश्वरतर्फ जाने बाटो हो ठ्याक्कै र यहाँको अवस्था देखिरहनु भएको छ। उहाँ प्रदर्शनकारीहरूले यहाँ नाराबाजी गरिरहनु भएको छ। दर्शकबिन देखिरहनु भएको छ, जुन शङ्खमूलभन्दा माथि बानेश्वरतर्फ संसद भवनतर्फ जाने बाटो रहेको छ, त्यो बाटोमा जुन संसद भवनभन्दा अगाडिबाट साइड लगाइएका अथवा सुरक्षाकर्मीहरूले केही पर पुर्याएका आन्दोलनकारीहरूले यति बेला प्रदर्शन गरिरहनु भएको छ।
पनिसमेन्ट नदिएसम्म we will not stay quiet. अनि यो हाम्रो माग हो, यो जेन्जीको माग हो। यो पार्लियामेन्ट डिजल्भ हुनुपर्छ अनि जो जो रेस्पोन्सिबल छ पनिस हुनुपर्छ।
प्रधानमन्त्रीले राजीनामा नदिने भनेर सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भन्नुभएको छ। यो टिप्पणीलाई कसरी लिइरहनु भएको छ? प्रधानमन्त्री यस्तो भन्न सुहाउँछ यो अवस्थामा?
बङ्गलादेशको हसिना शेखले नै राजीनामा दिनुहुन्न भन्नुभएको थियो, के भयो बङ्गलादेशको? हामी नेपाली युवा, हामी गोर्खालीको छोरा हो। जुन नेताहरूले भन्नुहुन्छ हामी गोर्खाली भनेर सान गर्नुहुन्छ, हामी पनि त्यही हो, हामी पनि देखाउन सक्छौँ। राजीनामा दिनु हाम्रो एउटा पिसफुल माग हो। पिस भएन भने there's always violence.
हस्।
हाम्रो देश प्राणभन्दा प्यारो छ। हतेरा सरकार मुर्दाबाद। हतेरा यो अहिलेको सरकार जो प्रधानमन्त्री
दर्शकबिन, जुन प्रदर्शन भइरहेको छ, यहाँभन्दा अगाडि संसद भवन रहेको छ र यतापट्टि भने जुन संसद भवनतर्फ जाने, शङ्खमूलबाट संसद भवनतर्फ जाने बाटो रहेको छ, त्यो बाटोमा उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ र सुरक्षाकर्मीहरूले सुरक्षाका लागि यहाँ सुरक्षा घेरा बनाएर बसिरहनु भएको छ। र प्रदर्शनमा आएका युवाहरू केही आक्रोशित हुनुहुन्छ, उहाँहरू आफ्नो आक्रोश पोखिरहनु भएको छ।
खुट्टामा हान्ने होइन गोली, पुलिसले गोली खुट्टामा हान्ने हो, टाउकोमा होइन, यहाँ हान्ने होइन। पुलिसले गोली यहाँ हान्ने हो। अलिअलि छ कि छैन? घरमा बच्चा छ कि छैन? पुलिसको घरमा बच्चा छ कि छैन? छैन, बच्चा छ कि छैन? बच्चा छ। यहाँ हान्ने हो गोली, यहाँ होइन, यहाँ हान्ने होइन। दिमाग छ साला, दिदी छ, दिदी साला, दिदी छ, यहाँ हान्ने हो गोली, यहाँ हान्छ गोली साला, खुट्टामा हान्दैन गोली।
दर्शकबिन, प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरू आक्रोशित हुनुहुन्छ र सुरक्षाकर्मीहरूले सुरक्षा घेरा बनाएर संसद भवनतर्फको बाटो ब्लक गरेर बसिरहनु भएको छ भने जुन संसद भवन अगाडि केही समय अगाडि प्रदर्शन भइरहेको थियो, ती प्रदर्शनकारीहरूलाई सुरक्षाकर्मीहरूले केही टाढा पुर्याएपछि संसद भवनतर्फ जाने बाटोमै उहाँहरूले प्रदर्शनमा उत्रिनु भएको छ र यो त्यही दृश्य हो। उहाँहरू आक्रोशित हुनुहुन्छ, आक्रोश पोखिरहनु भएको छ।
अवस्था भएको छ, त्यसलाई कानुनको पालना गरान पावर छ भने पुलिसको नैतिकता र धर्म त्यो होइन। शपथ खाँदा के भनेको? देश र जनताप्रति समर्पित हुनेछु भने होइन, यही हो समर्पित। थुक्क नलायकहरू।
एकचोटि मात्र आँखा बन्द गरेर हेरिदिनु ल। कसम हजुरलाई घर घर मान्छेहरू हजुरको पोस्टर टाँगेर
यहाँ घाइते हुनुहुन्छ, उहाँलाई केही चोट लागेको पनि देख्न सक्नुहुन्छ। हिजोको प्रदर्शनमा उहाँलाई सायद चोट लागेको हुनुपर्छ।
म घाइते भएको मान्छे। यो सरकारले गर्न खोजेको के हो? हाम्रो चेलीबेटी, हाम्रो दिदीबहिनीहरू यहाँ के अरे कामदार जन्माउने मसिन हो, विदेशमा पठाउने उनीहरूलाई मनोज गर्नलाई, अनि यहाँ के अरे गोली चलाएर मान्छे मार्नलाई के गर्न खोजेको केपी शर्मा ओलीले? अहिले अब घुसपैठ भयो भनेर भन्छ। हमास आएको थियो यहाँ कि तालुवाइन आएको थियो यहाँ घुसपैठ भयो भनेर ऊ पन्छिनलाई? मेरै जिल्लाको के अरे गृहमन्त्री रमेश लेखकलाई म चेतावनी दिन चाहन्छु, राजीनामा दिएर मात्र हुँदैन, यसको जिम्मा जो पनि जे पनि घटेको छ हिजोको घटनाको जिम्मा स्वयं हाम्रो रमेश लेखकले लिनुपर्ने हुन्छ। म योभन्दा धेरै के बोल्दिनँ। यो आन्दोलन जेनजीको मात्र रहेन, यो आन्दोलन स्वतः सबै नेपालीको रहेको छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
यसमा सबैले आवाज उठाउनु जरुरी छ। यो
हिजो जुन एउटा उद्देश्य थियो आज फरक भइसकेको छ अवस्था र तपाईँहरूको जुन आवाज छ त्यसलाई हामी सम्मानसहित के भन्नु
दर्शकबिन देख्न सक्नुहुन्छ उहाँको आँखामा केही चोट लागेको छ। हिजोको प्रदर्शनका क्रममा सायद चोट लागेको
होइन भनेपछि रगतको बदला रगत हुन्छ। यो चेतावनी हो, यो अति भइसक्यो। हामी जस्तो युवाले पढेर लेखेर खाने उमेरमा हामीले यो सरकारको विरुद्ध यसो लडेर अनि गोली खाएर थापिराख्नु परेको छ भनेपछि अनि भोलिको दिन के देख्ने हामीले? हाम्रो दिदीबहिनीलाई मसिन बनाएको छ नेपालमा, कामदार जन्म विदेश पठाऊ, उनीहरू हाम्रो देशको के अरे दिदीबहिनीहरू मसिन हो जन्माउने, अनि त्यसपछि विदेश पठाउने, अनि तिनीहरू त्यही अनि त्यसपछि त्यही रेमिटेन्सले अनि त्यसपछि तिनीहरू मोज गरेर अनि हामी माथि गोली बर्साउने।
अनि घाइते भई भई पनि तपाईँ आज आउनु भएको छ, तपाईँलाई गाह्रो भएन?
एकदम यो देशको छैन, देशको लागि के अरे यो त सामान्य कुरा हो, यो सामान्य कुरा हो।
गाह्रो भएन?
यो चेतावनी हो। यो शर्मा ओलीलाई मैले यहीँ चेतावनी दिन्छु, यदि तपाईँहरूले स्व आफूले छोडेर जानुभयो जानुहोस्, होइन भनेपछि तपाईँलाई गाह्रो पर्ने अवस्था छ।
हस्, धन्यवाद।
दर्शकबिन उहाँहरू आक्रोशित हुनुहुन्छ र यो प्रदर्शनमा उत्रिनु भएको छ। प्रदर्शनकै क्रममा उहाँहरू आक्रोश पोखिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
हाम्रो लागि त हजुरहरूले स्ट्यान्ड हुने मान्छे, हामीले गोली हान्ने दाइ। 10 मिनट आँखा बन्द गरेर हेर्नु, हजुरभन्दा राम्रो रिजल्ट हामी दिनेछौँ के। यति चाहिँ भनिदिन्छु ल, लेखेर दिइदिन्छु, म त स्ट्याम्प हानिदिन्छु।
हेर्दैन, देख्दैन।
कति होला दाइ स्यालेरी?
हरेक वर्ष हजारौँ नेपाली दाजुभाइको लास आउँछ,
40-50 हजार। आज बोल्नु त 40-50 हजार यत्तिकै आउँछ त यार।
नेपाली हजारौँ नेपाली दाजुभाइहरूको लास आउँछ। के हेर्नुहुन्छ? कसले देश बिगार्यो? भ्रष्टहरूलाई किन छोड्नुहुन्छ? दम छ त्यहाँ गएर देखाउनुहोस् तपाईँहरूको कानुन, तपाईँहरूको नियम, तपाईँहरूको नैतिकता।
म चाहिँ उनीहरूलाई भन्नु सिङ्गल सिङ्गल 200 कति मेम्बर हुन्छन्, तिनीहरूलाई बोलाउनु, सिङ्गल सिङ्गल हान्ने मार्दिन्छु ल, यति चाहिँ भनिदिन्छु ल।
जनतालाई हेरेर कानुनको पालना गर अरे। देश लुट्नेलाई तहमा ल्याउनुहोस् न। हामी यहाँ आउनु
हजुरहरूको गल्ती छैन दाइ, हजुरहरूको जब हो, हामी मान्छौँ, तर अझ चाहिँ भनिदिनु।
दर्शकबिन प्रदर्शनका क्रममा उहाँहरू आक्रोशित हुनुहुन्छ भने सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहनु भएको छ। संसदतर्फको बाटो उहाँहरूले केही ब्लक गरेर राख्नु भएको छ। जुन यो प्रदर्शन भइरहेको छ, तपाईँलाई हामी प्रदर्शनको ठाउँबाटै दृश्य देखाइरहेका छौँ। यति बेला हामी बानेश्वर क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा छौँ, जुन जहाँ हिजो आन्दोलन भयो संसद भवन अगाडि, जहाँ गोली चल्यो, 19 जनाको मृत्यु भयो, त्यही ठाउँबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ।
गृह मन्त्रालयलाई, सिडिओलाई र समस्त प्रशासनलाई भन्न सोध्न चाहन्छु, किन गोली? Why shooting? के why shooting? त्यहाँ there were multiple options, के मल्टिपल अप्सन्स थियो नि आन्दोलनलाई मात्र पार्नको लागि, तर किन मारेको गोली? यो प्रशासन मध्येको कसैको छोरा मरेको भए के हुन्थ्यो? अर्को कुरा म के सोध्न चाहन्छु, हिजोको एग्रेसिभ आन्दोलनमा यति विद्यार्थीहरू मारिए, तर मलाई छानबिन समिति गठन गरेर लिएर आइयोस्, कति पुलिस प्रहरी प्रशासन घाइते भएका छन्, कतिलाई गोली लागेको छ, त्यो एकचोटि रेकर्ड मात्र पल्टाउन पाउँ त मेरो बिन्ती छ। यस नेवान्चो चोकबाट मेरो बिन्ती छ, प्रहरी प्रशासनलाई भएको जति पनि क्षतिपूर्तिहरू छ, कहाँ गोली लागेको छ, कति घाइते भएका छन्, त्यो घाइतेको हामीलाई स्पष्टीकरण चाहियो। चर्चालाई मलाई लाग्दैन कुनै पनि पुलिस प्रहरीको अहिलेसम्म कुनै पनि मिडियाले लिएर आएको रेकर्ड छैन। तर why only students के 17-18 वर्षको बच्चाहरूलाई किन मारियो? I can म बोल्ने मान्छे होइन, म यसरी एग्रेसिभ हुने मान्छे होइन, but I become compelled to be aggressive. Why? Because the bloody corrupted leaders This is too much. This is unbearable. आज हामी बाबुआमा निक्लेको छौँ, भोलि सञ्चारकर्मी निस्किन्छ, भोलि हजुरको कानुनविदहरू निस्किन्छ। यसरी हामीलाई हुँदैन। हामीलाई सल्युसन चाहियो। We need the solution from the government. Otherwise it will be kept on. यो जारी नै रहन्छ। Thank you सबैजना मिडिया।
दर्शकवृन्द, यो दृश्य जुन प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहनु भएको छ त्यहाँ देखाइरहेका छौँ। जुन संसद भवन अगाडि भइरहेको प्रदर्शन सुरक्षाकर्मीहरूले केही साम्य पार्ने प्रयास गरिरहनु भएको छ, हटाइरहनु भएको छ र केही संसद भवनभन्दा केही दूरीमा उहाँहरू फेरि प्रदर्शनमा उत्रिनु भएको छ। यद्यपि सुरक्षाकर्मीहरूले आफ्नो कर्म गरिरहनु भएको छ, उहाँहरूलाई संसद भवनभन्दा केही टाढा राख्ने प्रयास गरिरहनु भएको छ, प्रयासमै हुनुहुन्छ।
और यही वो गन है जिससे आंसू गैस के गोले छोड़े जाते हैं, स्थिति खराब होती है तो।
र यहाँ देख्न सक्नुहुन्छ जुन प्रदर्शनका बीच
मेरा बेटा, मेरा नेपालका सपोत, यो टिनेजर, भविष्यका कर्णधार को इन लोगों ने मार दिया है। इन लोगों ने मार दिया है तो हम लोग कैसे चुप लग रहेंगे?
जुन एउटा आवाज प्रतिक्रिया जोडिरहेको छु मैले।
देखिरहनु भएको छ जुन उहाँ प्रदर्शनकारीहरूको आवाज हामी तपाईँलाई देखायौँ। उहाँहरू आक्रोशमा हुनुहुन्छ र सुरक्षाकर्मीहरूसँग आक्रोश पोखिरहनु भएको छ। सुरक्षाकर्मीहरू सुरक्षामा तैनात हुनुहुन्छ।
अब चाहिँ उठौँ भनेर,
हेर्नुहोस् त, देश साँच्चै अवस्था।
अब चाहिँ उठौँ भनेर सबै उठौँ।
हामीलाई अरे सरहरू आउनुहुन्छ कानुनको पालना गर्नु अरे। अरे जसले देश लुटिरहेको छ उनीहरूलाई कानुनको पालना गर्नु सिकाउनु के? हामी आउनै
उहाँहरू आक्रोशित हुनुहुन्छ। दर्शकवृन्द, सरकारले निरङ्कुशता देखायो भन्दै प्रदर्शनकारी आक्रोशित हुनुहुन्छ। संसद भवनभन्दा केही टाढा पुर्याइएका प्रदर्शनकारीहरू यति बेला प्रदर्शन गरिरहनु भएको छ, आक्रोश पोखिरहनु भएको छ। जुन अब 13, 14, 15 लगायत 28, 29 वर्षका जुन प्रदर्शनकारीहरूमाथि हिजो गोली प्रहार भयो, उहाँहरूको निर्ममतापूर्वक ज्यान गयो र त्यसैको आक्रोश यति बेला सडकमा पोखिरहनु भएको छ। हिजोको आन्दोलनमा हजारौँ हजार प्रदर्शनकारीहरूको उपस्थिति थियो। जुन प्रदर्शन कन्ट्रोलभन्दा बाहिर गइसकेपछि, सुरक्षाकर्मीहरूको कन्ट्रोलभन्दा बाहिर गइसकेपछि जुन घटना घट्नु पुग्यो र त्यो घटना घटिसकेपछि यति बेला प्रदर्शनकारीहरू फेरि यहाँ सडकमा उत्रिनु भएको छ। काठमाडौँमा कर्फ्यू लगाइएको छ, चक्रपथभित्रको क्षेत्रहरूमा कर्फ्यू जारी भएको छ। यद्यपि प्रदर्शनकारीहरू सडकमा उत्रेर प्रदर्शनमै हुनुहुन्छ, उहाँहरू आफ्नो आक्रोश पोखिरहनु भएकै छ। यहाँ सुरक्षाकर्मी लगायत टोलीहरू आएर उहाँलाई साम्य पार्ने प्रयास गरिरहनु भएको छ भने अगाडि देख्न सक्नुहुन्छ नारा, फेरि पनि नाराबाजी सुरु भएको छ।
15 साल के बच्चे को सीने में गोली मारी है। पुलिस पैर में गोली मारनी चाहिए थी, सीने में गोली मार रही है, सिर पे गोली मारी जा रही है।
अभी स्कूल ड्रेस के बच्चे
स्कूल ड्रेस में, हाँ। लेकिन अभी भी पुलिस है, आपको डर नहीं लग रहा है?
नहीं डर है,
हाँ, आप लोग
संसद भवन हामीलाई दे,
हामीलाई दे, हामीलाई दे।
सेना पुलिस लिपुलेख
लिपुलेख, लिपुलेख।
संसद भवन हामीलाई दे,
हामीलाई दे, हामीलाई दे।
दर्शकबिन, पक्कै पनि यो भिड सामाजिक सञ्जाल बन्द भइसके सडकमा उत्रेको थियो, तर उनीहरूको माग केवल सामाजिक सञ्जाल खुल्ला हुनुपर्छ भन्नेमा मात्रै सीमित थिएन।
उहाँहरू देश सुशासनतर्फ जानुपर्छ, विधिको शासन लागू हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने उहाँहरूको माग रहेको थियो। जुन सडकमा उत्रिनुभयो र त्यसपछि निर्ममतापूर्वक उहाँहरूमाथि गोली चल्यो, जुन कम्तीमा पनि खुट्टा लगायत उहाँहरू अन्य ठाउँमा गोली चलाउनु पर्थ्यो र उहाँ असरु ग्यास लगायतका प्लास्टिकका गोली प्रहार गरी यदि भिड साम्य गर्ने प्रयास गर्नु पर्थ्यो, तर त्यो भएन। उहाँहरूको छातीमा, टाउकोमा ताकी ताकी गोली हानिएको अवस्था थियो। उहाँहरू निर्ममतापूर्वक हत्या भएको अवस्था थियो।
देश निकाला हैन फाँसी दे।
दृश्यमा देखिरहनु भएको छ जुन जापानिज एनिमे वान पिस थियो, त्यसको जुन झन्डा उहाँहरूले आफ्नो पम्पलेटमा राख्नुभएको छ। Contractors become the politician, politician abuse the public fund, public fund rise the criminal, against we need is the dismissal.
जो युवा वर्ग है, क्योंकि सरकार का ये यूथ का ये कहना है कि सिर्फ लड़ाई सोशल Media की नहीं है, ये लड़ाई करप्शन के खिलाफ है।
उहाँहरूले यस्ता पोस्टरहरू बोकेर आन्दोलनमा आउनुभएको छ। हत्यारा सरकार मुर्दाबाद लगायतका पोस्टरहरू उहाँले बोकेर भएको छ र यहाँ केही अन्तर्राष्ट्रिय मिडियाहरू पनि देख्न सक्नुहुन्छ। उहाँहरू
ये लड़ाई भ्रष्टाचार के खिलाफ है, प्रधानमंत्री के खिलाफ है। आपने लिखा है एनफ is enough, मतलब अब नेपाल की जनता बर्दाश्त नहीं करने वाली है।
एक बात बताइए सर, हम जेनजी ऐसे है सर, अभी साल वीपीएन यूज करके सोशल मीडिया कभी भी चला सकते हैं, लेकिन ये वाला मुद्दा सोशल मीडिया का है ही नहीं। ये वाला मुद्दा भ्रष्टाचार का है। ये स्थिति है हर घर का, जहाँ का है, हर कोई किसी माँ का बेटा मारा है, किसी भाई का भाई मारा है। देखिए सर, कल तक ये जेनजी का आंदोलन था, मान रहे थे,
लेकिन आज पूरा नेपाल सड़कों पर है। अच्छा ये बताइए, एक मिनट, एक मिनट, आप में से कितने ऐसे लोग हैं जो चाहते हैं कि
दर्शक पनि देखिरहनु भएको छ, उहाँ आक्रोशित हुनुहुन्छ। यो हामी बानेश्वर क्षेत्रबाट प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ तपाईँलाई। यो संसद भवन अगाडिको दृश्य हो। संसद भवन यहाँभन्दा केही 100 मिटरको दूरीमा छ, करिब 100 मिटरको दूरीमा यहाँबाट संसद भवन छ र यहाँ प्रदर्शन भइरहेको छ। सुरक्षाकर्मीहरूले प्रदर्शनकारीहरूलाई केही टाढा पुर्याउनु भएको छ, साम्य गराउने प्रयास गरिरहनु भएको छ भने यो शङ्खमूलभन्दा माथि केही उकालो माथि प्रदर्शन फेरि पनि भइरहेको छ।
रमेश लेखकलाई फाँसी दे, रालाई सरकार मुर्दाबाद, रालाई सरकार राजीनामा दे, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, उखाने तेरो पाराले दुःख पायो साराले, उखानेको पाराले दुःख पायो साराले।
दर्शकबिन, आन्दोलनरत केही उपस्थित युवाहरू आक्रोशित भएर नाराबाजी गरिरहनु भएको छ। यो बानेश्वरको दृश्य हो। हामी यो दृश्य तपाईँलाई फेरि देखाउनेछौँ, तर यति बेला हामी फेरि तपाईँलाई संसद भवन अगाडिको दृश्य देखाउँछु। संसद भवन अगाडि के भइरहेको छ, कतिको उपस्थिति छ, त्यो दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। यहाँभन्दा केही 100 मिटरको दूरीमा, करिब 100 मिटरको भवन रहेको छ र त्यो संसद भवन अगाडिको दृश्य म तपाईँलाई फेरि पनि देखाउँछु। देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ केही युवाहरू उपस्थित हुनुभएको छ। उहाँहरू सायद सञ्चारकर्मी लगायत सुरक्षाकर्मीहरू हुनुहुन्छ र केही मात्रामा आवत जावत पनि भइरहेको छ। केही पातलो मात्रामा छ, तर अझ यो आवत जावत पनि भइरहेको छ। कर्फ्यू जारी भए तापनि अत्यावश्यक गाडीहरू जस्तै एम्बुलेन्स, पत्रकार लगायत मानव अधिकार आयोग लगायत सरकारी निकायका अन्य कुनै सुरक्षा निकायका गाडीहरू भने चल्न पाउँछन्। उहाँहरू जे होस् आन्दोलनरत हुनुहुन्छ, आन्दोलनमै हुनुहुन्छ। देख्न सक्नुहुन्छ उहाँ युवाहरू पानी वितरणको खटिरहनु भएको छ जुन आन्दोलनकारी। धन्यवाद। उहाँहरू प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूको लागि अथवा सुरक्षाकर्मीहरूको लागि उहाँहरूले पानीको व्यवस्था गरिदिनु भएको छ। केरा समेत उहाँहरूले बोकेर आउनुभएको छ। जुन प्रदर्शनकारीहरू अगाडि आन्दोलनरत हुनुहुन्छ उहाँहरूको लागि केही सुविधाका लागि उहाँहरूले केरा लगायत पानीको व्यवस्था गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई संसद भवन अगाडिबाट देखाइरहेका छौँ। यो घुमाइदिनु पर्यो बस, खुल्लै खुल्दैन यार। Okay, thank you so much. दर्शकबिन, यो संसद भवन अगाडिको दृश्य हो। यहाँ केही पत्रकारहरू लगायत सुरक्षाकर्मीहरू आइपुग्नु भएको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। जुन हिजो भयानक अवस्था सिर्जना भएको ठाउँमा यति बेला हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। बानेश्वर क्षेत्रबाट सुरक्षाकर्मीहरू देख्न सक्नुहुन्छ। यहाँ केही भिड जम्मा भएको छ भने उताबाट सुरक्षाकर्मीहरू आएर यो भिड के का लागि भनेर सायद
युवाहरूको पक्षमा, स्वतन्त्रताको पक्षमा, विधिको शासनको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा
देखिरहनु भएको छ। यहाँ केही सञ्चारकर्मीहरू आएर
सोसल मिडिया बन्द गर्ने पहिलोपटक म भन्न चाहन्छु, प्रधानमन्त्रीलाई तुरन्त कुर्सी छोड, एक मिनट पनि कुर्सी बस्ने अधिकार छैन।
गरिरहनु भएको छ।
अब जनता जागिसके, युवा आइसके, जेनजी पुस्ताको नेतृत्वमा एउटा आन्दोलन अब अगाडि बढेपछि यो आन्दोलन ब्याक हुँदैन, जनता अब ब्याक हुँदैनन्।
किन नगर्ने? के नगर्ने?
त्यसैले गर्दाखेरि जनता अब खारेज, नयाँ अन्तरिम सरकार, अन्तरिम सरकार,
किन नगर्ने? मन्त्रीमण्डललाई खारिज गर्नुपर्छ, प्रधानमन्त्री मात्र होइन, मन्त्रीमण्डललाई खारिज गर्नुपर्छ,
अन्तरिम सरकार बनाउने र एकदम स्वतन्त्र व्यक्तिको नेतृत्वमा हामी देशको
मन्त्रीमण्डललाई खारिज गर्नुपर्छ, ओन्ली प्रधानमन्त्री होइन।
दर्शकबिन, उहाँहरू आक्रोशित युवाहरू यति बेला
जनता देशभरिको जनताहरूको हामी कुरा गर्न चाहन्छौँ, अहिलेको अवस्थाको कुरा गर्न चाहन्छौँ।
दर्शकबिन देख्न सक्नुहुन्छ यो स्थिति बानेश्वर क्षेत्रको।
युवाहरू के भन्नुहुन्छ? युवाहरू
उहाँहरू सुरक्षाकर्मीहरूले यहाँ केही भिड जम्मा भएपछि साम्य गराउने प्रयास गरिरहेको छ। उहाँहरूलाई केही साइड लाउने प्रयास गरिरहेको छ। केही समय अगाडि जुन संसद भवन अगाडि नै प्रदर्शन भएको थियो, उहाँहरू आन्दोलनरत हुनुहुन्थ्यो र उहाँहरूलाई यति बेला भने प्रहरी प्रशासनले केही दूरीमा पुर्याएको छ भने यति बेला फेरि यहाँ केही मात्रामा भिड जम्मा भइसकेपछि प्रहरीले साम्य गराउने प्रयास गरिरहेको छ। उहाँहरूलाई केही दूरीमा पुर्याउने प्रयास गरिरहेको छ। दाजु एकैछिन है।
जलाए पनि this is not bigger than their life के।
किन मार्यो बच्चाहरू? किन मार्यो? हाम्रो आक्रोश यही हो, बच्चाहरू किन मार्यो?
This is not, बच्चा मार्नु हुँदैन।
हत्या भयो, बच्चाहरूलाई किन मार्यो?
This is not good. यो देशमा पुलिस प्रशासनले पनि हामीलाई सहयोग गर्नु पर्यो, जनतालाई। उहाँहरूको पनि बच्चा छ होला, उहाँहरूको बच्चालाई यहाँ आएको भए गोली हान्नु सक्थ्यो? सक्दैन नि। उहाँहरूको पनि बच्चा छ होला नि, उहाँहरूलाई पनि त संयम भएर बिचरा बच्चा हेर्नु कलेज ड्रेसमा आएको, कसैको छोरा कसैको छोरी, हाम्रो भएको भए यो भएन। This is bullshit. यो तपाईँहरू पुरै न्युज केपी ओली, शेरबहादुर देउवा को को छ तिनीहरूलाई पनि ल्याउनु पर्यो।
तपाईँ पनि पत्रकार हुनुहुन्छ, तपाईँहरूले ल्याउनुहोस् त्यो उनीहरूले राजीनामा दिएर सकिन्छ,
अब
राजीनामा दिएर मात्रै पुगेन।
राजीनामा दिएर उनीहरू उम्किन्छ?
त्यो हिजोको बच्चा मरेको फर्किन्छ राजीनामा दिएर?
हुँदैन। राजीनामा दिएर फर्किन्छ? हाम्रो मन पोलिरहेछ, हामी यति रोइरहेछौँ, हामी जेनजेड होइन,
जेनजेड मात्र होइन, सबैजना निस्किनु पर्यो,
छ।
अब हामी सबैको सपोर्ट छ, हामी सबै आउँछौँ।
अब हिजो बच्चा थियो, अब बाबामा सबै आउँछ। अब आजदेखि आउनुपर्छ।
अब आज को कोलाई दमन गर्ने, को कोलाई मार्ने मार्नुहोस्, तर
निस्किनै पर्ने भएको छ।
कतिजनाले मार्छ अब।
कतिजनालाई मार्ने?
हामी आउँछौँ। हाम्रो मन यति पोलिरहेछ, यति रोइरहेछौँ हामी, सबैको बच्चाहरू यति मरिरहेको हामी कसरी सहने?
अब आइसक्यौँ, दसैँको मुखमा यसरी बच्चाहरूलाई मार्ने हो?
दर्शकबिन, यहाँ केही भिड जम्मा भएको थियो भने प्रहरीले उहाँहरूलाई पक्रेर लाँदैछ र जुन जनताहरू झनै आक्रोशित हुनुहुन्छ। यो मात्रै होइन, यहाँ बिहानैदेखि करिब यो ठाउँबाट 8-10 जनाको पक्राउ परिसक्नु भएको छ, 8-10 जना पक्राउ परिसक्नु भएको छ। प्रहरीले केही उहाँहरूलाई पक्रेर लाने प्रयासमा हुनुहुन्छ, उहाँहरू लगिरहनु भएको छ। सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहनु भएको छ। जुन यो ब्यारिकेड बनाइएको छ संसद भवन अगाडितर्फ, जुन हिजो भत्काइएको पर्खाल थियो त्यो अगाडिको पर्खाल जस्ताको त्यस्तै छ। नेपाल आर्मीले भित्रबाट जुन पर्खाल सुरक्षाको लागि तारजालीहरू लगाउने प्रयास गरिरहेको छ भने यतापट्टि नेपाल प्रहरीले यति बेला सुरक्षा दिइरहेको छ। संसद भवनको चारैतर्फबाट सुरक्षामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी लगायतका सुरक्षा निकायका टोलीहरू खटिनु भएको छ। भर्खरै मात्र एकजनालाई पक्राउ गरेर उहाँहरूले लानुभएको छ। बिहानदेखि यही ठाउँबाट करिब 8-10 जनाको पक्राउ परिसक्नु भएको छ। 8-10 जना जुन यहाँ उपस्थित भएर प्रदर्शन गरिरहनु भएको थियो उहाँहरू पक्राउ पर्नु भएको छ। यो यति बेला हामी संसद भवन अगाडिबाट यो बानेश्वर क्षेत्रको ताजा दृश्य देखाइरहेका छौँ। तपाईँलाई हामीले बिहानैदेखि जुन बालकोट प्रधानमन्त्रीको निजी निवासबाट सुरु भएर निजी निवास हुँदै यो बानेश्वरसम्मको दृश्य देखायौँ। यो दृश्यमा प्रहरीहरूले जसरी उहाँहरूलाई प्रधानमन्त्रीको निजी निवास बाहिर पनि सशस्त्र प्रहरीको टोली तपाईँले देख्नुभयो होला। र यति बेला भने जुन यो बानेश्वर क्षेत्रको दृश्य हामी देखाइरहेका छौँ, यो त्यही ठाउँ हो जहाँ हिजो गोली लागि प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भएको थियो। यो त्यही ठाउँ हो र यति बेला भने सुरक्षामा खटिरहनु भएको मात्रै एकजनालाई पक्राउ गरेर फेरि लानुभएको छ प्रहरीले। र यता भिड जुन बिहान यहाँ नाराबाजी गरिरहेको भिड थियो त्यो भिडलाई भने प्रहरीले केही टाढा पुर्याएको छ। यो जुन दृश्य देखिरहनु भएको छ, यहाँभन्दा अगाडि शङ्खमूल रहेको छ र शङ्खमूलभन्दा माथि आउने यो बानेश्वर आउनेतर्फ उकालोमा अगाडि देख्न सक्नुहुन्छ केही प्रदर्शनकारीहरूले नाराबाजी गरिरहनु भएको छ। यो संसद भवनभन्दा केही 100 मिटर परको दूरीमा रहेको छ र जुन यो कोटेश्वर तर्फबाट आउने दृश्य पनि हामीले तपाईँलाई देखायौँ केही समय अगाडि। र यो भने बानेश्वर क्षेत्रको ताजा दृश्य हो। हामी प्रत्यक्ष प्रसारणमा छौँ। यो तपाईँले देखिरहनु भएको छ, यहाँ केही भिड फेरि जम्मा हुने प्रयासमा छन्। केही भिडहरू फेरि जम्मा भइरहेको अवस्था छ र यद्यपि प्रहरीहरूले उहाँहरूलाई केही टाढा भगाउने अथवा टाढासम्म पुर्याउने प्रयास गरिरहेको छ।
हिजो बच्चाहरू मारे, आज बाउआमा आउँछ, बाउआमा सबैजना आउनुहोस्, सबैजना आउनुहोस्।
निस्किनै पर्ने
पुलिसहरूले नाम ट्याग लिएर आउनु पर्यो, आफ्नो नाम देखाउनु सक्नुपर्छ, सक्छ भने।
आज यहाँ निशस्त्र युवाहरूमाथि गोली चलाउने सरकारहरूले जिउँदै जलाउनु पर्छ।
नाम देखाएर आइज न पुलिसहरू।
त्यो काठमाडौँको सिडिओलाई पनि छोड्नु हुँदैन।
लुटेर हानेर हुन्छ।
यस्तो कन्डिसन आयो कि आफ्नै देशभित्र आफ्नो नेपाली भनेर हिँड्न लाजमर्दो अवस्था भइसक्यो।
हामी सुरक्षित छैनौँ।
हो हो,
आफ्नो देशभित्र आफ्नैलाई नेपाली भनेर हिँड्न लाजमर्दो भइसक्यो हामीलाई।
तपाईँहरूले पनि हिजो कसैले समात्यो भने तपाईँहरू पनि खालि माइकमा नदेखाउनुहोस् के, तपाईँहरू पनि तान्नुहोस् न, तान्नुहोस्।
अब पनि उठेन भने कहिले बन्दैन यो देश। यत्रो एक दिनमा 19-20 जना मारेर।
तपाईँ सबै मेरो कसैले मलाई समात्यो भने तपाईँ सबैले तान्यो भने त त्यो दुईजना पुलिसले केही गर्न सक्दैन। तपाईँहरू खालि मिडिया देखायो होइन, प्लिज हेल्प देम के, तपाईँहरू पनि तान्नुहोस् न। तपाईँहरू पनि पुलिसले उता तान्यो, हामी सबै
सानो सानो बच्चाहरूले करप्सन हुनु हुँदैन
सानो बच्चाहरूलाई,
मिलेर उता तानौँ न।
भन्दै गर्दाखेरि चाहिँ यसरी गोली
निर्दोष बच्चाहरूलाई।
यसरी भएन त, यसरी कसैले पनि एकदम।
खानुपर्छ भने देश कसरी बन्छ?
दर्शकबिन, यति बेला करिब 16,000 जनाले लाइभ हेरिरहनु भएको छ। को कहाँबाट हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो हामी ताजा दृश्य देखाइरहेका छौँ बानेश्वर क्षेत्रको, जुन संसद भवन अगाडि हिजो गोली चल्यो, जहाँ आन्दोलन भयो, जहाँ निर्ममतापूर्वक 19 जनाको हत्या भयो, जहाँ रणमैदान भयो यो क्षेत्र, हामी त्यही क्षेत्रबाट यति बेला तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। यो दृश्य बानेश्वर क्षेत्रको हो। यहाँ केही मात्रामा, केही सङ्ख्यामा अझै पनि भिड जम्मा हुने प्रयासमा छ, भिड जम्मा भइरहेको छ। यद्यपि प्रहरीले लगायत सशस्त्र प्रहरीहरूले भिड साम्य गराउने प्रयास गरिरहेको छ, संसद भवनभन्दा केही टाढाको दूरीमा पुर्याउने प्रयास गरिरहेको छ। यो क्षेत्रमा काठमाडौँमा आज बिहानैदेखि कर्फ्यू जारी गरिसकिएको छ। हिजो जुन आन्दोलन भएको दिन हिजो सेप्टेम्बर 8, त्यसमा करिब दिउँसो 12 बजेदेखि कर्फ्यू जारी गरिएको थियो भने त्यसपछि 12 बजेदेखि 10 बजेसम्म कर्फ्यू जारी भएको थियो। त्यसपछि भने अहिले बिहानै, आज बिहानै फेरि कर्फ्यू जारी भएको छ। दर्शकबिन, अगाडि केही हातपाई भए जस्तो छ। प्रहरी सुरक्षाकर्मी र प्रदर्शनकारी बीच जुन केही समय अगाडि नाराबाजी भइरहेको थियो त्यहाँ हातपाई भएको जस्तो अवस्था हामी देख्न सक्छौँ। तपाईँलाई हामी नजिकै गएर देखाउनेछौँ।
दृश्यमा जुन देखिरहनु भएको छ त्यो शङ्खमूलभन्दा उकालोतर्फ बानेश्वरतिर जुन संसद भवन रहेको छ त्यहाँ आउने बाटोमा प्रहरी र प्रदर्शनकारी बिच केही हातपाई अथवा धक्कामुक्की भएको अवस्था छ। त्यहाँ प्रदर्शन गरिरहनु, नाराबाजी गरिरहनु भएको थियो। उहाँले प्रहरीले उहाँहरूलाई हटाउने प्रयास गरिरहेको छ कि पछाडि धकेल्ने प्रयास गरिरहेको छ। हामी त्यतैतर्फ गइरहेका छौँ। यो दृश्य हामी तपाईँलाई बानेश्वरबाट प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। प्रदर्शनकारीहरूलाई यति बेला देख्न सक्नुहुन्छ प्रहरीले केही पर पुर्याउने प्रयास गरिरहेको छ, धक्कामुक्की भइरहेको छ। उहाँ ढुङ्गा मुढा दर्शकबिन ढुङ्गा मुढा प्रहार भएको छ। देख्न सक्नुहुन्छ ढुङ्गा मुढा प्रहार भएको छ। ढुङ्गा दर्शकबिन आन्दोलनकारीका तर्फबाट ढुङ्गा मुढा प्रहार भएको छ भने सुरक्षाकर्मीहरू केही पछाडि हट्ने अवस्था सिर्जना भएको छ। उहाँहरू पछाडि हटिरहनु भएको छ। जहाँ केही समय अगाडि प्रदर्शनकारीहरूले ढुङ्गा मुढा गरिरहनु भएको थियो, नाराबाजी गरिरहनु भएको थियो, त्यही ठाउँमा यति बेला ढुङ्गा मुढा प्रहार भएको छ भने प्रहरीले देख्न सक्नुहुन्छ उहाँहरू भिड तितरबितर भएको छ। जुन भिड केही समय अगाडि जम्मा भएको थियो त्यो भिड अहिले तितरबितर भएको छ। केही दूरीबाट ढुङ्गा मुढा प्रहार भइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार भएको छ। भर्खरै मात्रै एउटा ढुङ्गा। यो दृश्य शङ्खमूलबाट बानेश्वरतर्फ जाने बाटोको हो, जुन उहाँहरू केही समय अगाडि आन्दोलनमा हुनुहुन्थ्यो, उहाँहरू प्रदर्शनमा हुनुहुन्थ्यो, नाराबाजी गरिरहनु भएको थियो भने यति बेला केही धक्कामुक्कीको अवस्था सिर्जना भएर ढुङ्गामुढा भएको छ। आन्दोलनकारीहरूले प्रदर्शनकारीहरूले केही दूरीबाट ढुङ्गामुढा प्रहार गर्नुभएको छ भने सुरक्षाकर्मीहरू यता सुरक्षाका लागि खटिरहनु भएको छ।
कर्फ्यू लागेको छ, कृपया आफ्नो आफ्नो घर गइदिनुहोस्। कर्फ्यू लागेको समयमा कृपया तपाईँहरू शङ्खमूल पुलसम्म कर्फ्यू लागेको छ, प्लिज कृपया तपाईँहरू आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुहोस्।
दर्शकबिन प्रहरीले उहाँहरूलाई केही टाढा जानको लागि अनुरोध गरिरहेको छ। यद्यपि
कृपया ढुङ्गामुढा बल प्रयोग गर्ने काम नगर्नु
ढुङ्गामुढा प्रहार भइरहेको छ। कर्फ्यू लागेको छ यो ठाउँमा। काठमाडौँ चक्रपथ क्षेत्रभित्र कर्फ्यू जारी भइसकेको छ बिहानदेखि। यद्यपि प्रदर्शनकारीहरू आएर ढुङ्गामुढा गर्ने प्रयासरत हुनुहुन्छ, ढुङ्गामुढा गरिरहनु भएको छ।
कर्फ्यूको समयमा कृपया साथी
यो संसद भवनभन्दा अगाडि केही सय मिटरको दूरीमा मात्रै यो अवस्था सिर्जना भइरहेको छ। दर्शकबिन जुन सुरक्षाकर्मीहरूले तैनात अवस्थामा बस्नुभएको छ भने यतातर्फबाट ढुङ्गामुढा प्रहार भइरहेको छ। उहाँहरू केही शान्त हुनुपर्छ भनिरहनु भएको छ। प्रदर्शनकारीहरू नै केही होइन, शान्त हुनुपर्छ, उत्तेजित हुनु हुँदैन भनेर आग्रह गरिरहनु भएको छ आफ्ना साथीहरूलाई भने केहीले ढुङ्गामुढा प्रहार गरिरहनु भएको छ। प्रदर्शनकारीहरू पनि शान्तिपूर्ण प्रदर्शनको लागि पनि देख्न सक्नुहुन्छ यहाँ हात उठाएर आफ्नो प्रदर्शन गरिरहनु भएको छ भने केही साथीहरूले केही दूरी पछाडिबाट ढुङ्गामुढा पनि प्रहार गरेको अवस्था छ। यतापट्टि सुरक्षाकर्मीहरू तैनात अवस्थामा बस्नुभएको छ, पोजिसनमा बस्नुभएको छ। यो केही सय मिटर दूरीको मात्रै अवस्था हो। यो संसद भवनतर्फबाट केही सय मिटर मात्रै हो। यो भर्खरै मात्रै ढुङ्गामुढा प्रहार भएको छ। दर्शकबिन यो ढुङ्गामुढा देख्न सक्नुहुन्छ यहाँनिर यो ढुङ्गाहरू, यो भर्खरै मात्रै प्रहार भएका ढुङ्गाहरू हुन्। प्रदर्शनबाट प्रहार भएका ढुङ्गाहरू हुन् यी। देख्न सक्नुहुन्छ प्रहरीमाथि प्रहार भएका ढुङ्गा। दर्शकबिन केही आन्दोलन प्रदर्शनकारीहरू शान्त साम्य रूपमा बस्न खोजिरहनु भएको छ भने केहीले ढुङ्गामुढा समेत प्रहार गरिरहनु भएको छ। र यतापट्टि सुरक्षाकर्मीहरू आफ्नो तैनात अवस्थामा हुनुहुन्छ, यता तयारी अवस्थामा हुनुहुन्छ। यो दृश्य हामी संसद भवनभन्दा केही सय मिटरको दूरीमा मात्रै शङ्खमूलतर्फ जाने बाटोको दृश्य हो। अहिले केही दूरीमा पुगेपछि आन्दोलनकारीहरू रोकिनु भएको छ। यो भर्खरै मात्रै प्रहार भएका ढुङ्गाहरू यहाँ देखिरहनु भएको छ। उहाँहरू आफ्नो प्रदर्शनको क्रममा यताबाट ढुङ्गामुढा प्रहार भइरहेको छ भने केही गाडीहरू यतापट्टि जान खोजिरहनु भएको छ। उहाँलाई सुरक्षाकर्मीहरूले रोकिरहनु भएको छ किनभने अगाडि ढुङ्गामुढा प्रहार भइरहेको छ। तथापि उहाँले जिद्दी गर्नुभयो, सायद हस्पिटलको गाडी हुनुपर्छ या पक्कै पनि आयुष हस्पिटलको गाडी रहेको छ। उहाँले प्रहरीहरूले उहाँलाई नजान आग्रह गरिरहनु भएको छ। यद्यपि जिद्दी गरेर उहाँको गाडी जानुभयो। देखिरहनु भएको छ। केही मिनट अगाडि मात्रै ढुङ्गामुढा भएको यो ठाउँमा यति बेला भने केही शान्त भएको छ।
यो आन्दोलनकारीहरूबाट ढुङ्गा खोसेर उहाँले अहिले भिड साम्य पार्ने प्रयास गरिरहनु भएको छ। दर्शकवृन्द, यो संसद भवनभन्दा अगाडि केही सय मिटरको दूरीमा मात्रै हो, लगभग करिब 100 मिटरको दूरीमा यो शङ्खमूलबाट संसद भवनतर्फ जाने जुन उकालो रहेको छ त्यो उकालो माथिको दृश्य हामीले देखिरहेका छौँ। र यहाँ आन्दोलनकारीहरू, प्रदर्शनकारीहरू प्रदर्शनमा हुनुहुन्छ। यद्यपि जुन यो क्षेत्रमा कर्फ्यू जारी भएको छ, काठमाडौँको अधिकांश ठाउँमा कर्फ्यू जारी भएको छ, चक्रपथ क्षेत्रभित्र पुरै ठाउँमा कर्फ्यू जारी भएको छ, जुन कोटेश्वर क्षेत्रदेखि कलङ्कीसम्म लगायत चार किल्लाहरूमा कर्फ्यू जारी भएको छ भने यो संसद भवन अगाडि केही घन्टा अगाडि आन्दोलनकारीहरूले संसद भवन अगाडि संसदको गेटैमा ढुङ्गामुढा भएको थियो, धक्कामुक्की भएको थियो, प्रदर्शनकारीहरू उत्रिनु भएको थियो भने अहिले भने सुरक्षाकर्मीहरूले ती प्रदर्शनकारीहरूलाई केही सय मिटर दूरीमा पुर्याउनु भएको छ। यद्यपि उहाँहरू आन्दोलनरत नै हुनुहुन्छ, प्रदर्शनमै हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई बानेश्वर क्षेत्रबाट देखाइरहेका छौँ। यहाँबाट केही एम्बुलेन्स पनि आएको अवस्था छ।
12 साल से यहाँ पे बना हुआ हूँ।
दर्शक पनि यहाँ आन्दोलनकारीहरूले आफ्नो आक्रोश पोखिरहनु भएको छ।
एउटा बच्चालाई मार्छ, स्कुलको झोला बोकेकोलाई मार्छ। आन्दोलनकारी भने त्यो ऊ हो, उनीहरू आतङ्कवादी हो, देशको परिवर्तन गर्छु भनेर आएको बच्चा हो त्यो। त्यो ओली, त्यो उसको टिमहरूलाई होइन, त्यो ओलीको टिमलाई मरे भने ऊ एक दिन त ऊ मरण बाटो छोड्छ नि। म यो मिडियाबाट के भन्छु भने त्यो जहाँ जहाँ उसको छोराछोरी नातिहरू जहाँ जहाँ जुन जुन देशमा छ नि त्यो देशमा लखेटी लखेटी उनीहरूलाई मार्नुपर्छ, लखेटी लखेटी। बाहिर आउनु पर्दैन, भोलि बाहिर आउनु पर्दैन उनीहरू। अहिले त प्रोटेक्सनमा बसिरहेको छ, भोलि ऊ हाम्रो रोडमा आयो भने के म त्यही भन्छु।
दर्शकबिन, फेरि पनि प्रदर्शनकारीहरू आफ्नो नाराबाजी सुरु गर्नुभएको छ। यहाँनिर हामी यो बानेश्वरबाट प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। संसद भवनभन्दा केही 100 मिटरको मात्रै दूरीमा उहाँहरू यसरी आन्दोलनरत हुनुहुन्छ। हिजो भएको आन्दोलनमा जुन 19 जनाको निर्ममतापूर्वक हत्या भयो, मारिए र उहाँहरूको न्यायको लागि उहाँहरू यति बेला आन्दोलनरत हुनुहुन्छ। यो बानेश्वर क्षेत्रको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो बानेश्वरबाट प्रत्यक्ष प्रसारणमा छौँ। दर्शकबिन, हामी तपाईँलाई निरन्तर यो यहाँको अवस्था हामी देखाइरहनेछौँ। उहाँहरू आन्दोलनमा हुनुहुन्छ। यो संसद भवनभन्दा 100 मिटर दूरीमा करिब शङ्खमूलबाट संसद भवनतर्फ जाने बाटोमा उहाँहरू प्रदर्शन गरिरहनु भएको छ। पक्कै पनि दर्शकबिन, उहाँहरू आन्दोलनमै हुनुहुन्छ। बिहानैदेखि हामी तपाईँलाई दृश्य देखाइरहेका छौँ। काठमाडौँको यति बेलाको ताजा अवस्था देखाइरहेका छौँ। जुन आन्दोलन हिजो भएको थियो त्यसमा 19 जनाको जुन मृत्यु भयो उहाँहरूको न्यायका लागि फेरि उहाँहरू नाराबाजी गर्न यहाँ आइपुग्नु भएको छ। संसद भवन अगाडि आइपुग्नु भएको छ। संसद भवन अगाडि हिजो भएको आन्दोलन जुन माइतीघरदेखि सुरुवात भएको थियो, माइतीघरबाट संसद भवनतर्फ बानेश्वरसम्म उहाँहरूको जुन मार्च पास लगायत नाराबाजी गर्दै मार्च पास गर्नुभयो र केही समयपछि त्यहाँ जुन ब्यारिकेड थियो प्रहरीको ब्यारिकेड भत्काएर उहाँहरू संसद भवनतर्फ जान सफल हुनुभयो। जुन पछिल्लो केही दशकको आन्दोलनमा त्यो दृश्य हामीले देख्न पाएका थिएनौँ, किनभने आन्दोलन हुन्थे तर सुरक्षाहरूले यस्ता संवेदनशील क्षेत्रहरूमा अहिलेसम्म त्यसरी भिड पुग्न सकेको थिएन, सुरक्षाकर्मीहरूले सुरक्षा दिनुहुन्थ्यो। तर यद्यपि हिजो भने उहाँहरू प्रदर्शनमा उत्रिनुभयो र जुन ब्यारिकेड थिए भत्काएर संसद भवनसम्मै पुग्न सफल हुनुभयो र संसद भवनको गेट पनि उहाँले भत्काउन सफल हुनुभयो, जुन पर्खालहरू थियो भत्काउन सफल हुनुभयो, तारजालीहरू फाल्न सफल हुनुभयो, केही प्रदर्शनकारीहरू संसद भवनभित्रै छिर्नुभयो र उहाँहरू संसद भवनभित्र छिर्ने क्रममा केहीलाई गोली लाग्यो, गोली लागि उहाँहरूको मृत्यु भयो र जुन गोली लाग्यो त्यो गोली खुट्टामा हानिनु पर्थ्यो, छातीमा टाउकोमा हानियो भनेर यति बेला प्रदर्शनकारीहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरूको न्याय माग्नको लागि, उहाँहरू न्यायको लागि आवाज उठाइरहनु भएको छ, प्रदर्शनमा उत्रिनु भएको छ। यो दृश्य हामी तपाईँलाई यति बेला नयाँ बानेश्वर संसद भवन अगाडिबाट देखाइरहेका छौँ। संसद भवन अगाडिको ताजा अवस्था हो यो। यहाँ ढुङ्गा मुढाहरू अझै पनि देख्न सक्नुहुन्छ तपाईँले, जुन हिजो भएका प्रहार भएका ढुङ्गा मुढाहरू यहाँ अझै पनि छन्, जुन हिजो चलाइएका एम्बुलेन्स गाडीहरूको राखहरू अझै पनि यहाँ बाँकी छन्, जुन इँटाको धुलोहरू यहाँ सडकमा अझै पनि बाँकी छ, तपाईँले देखिरहनु भएको छ। केही पछाडि यहाँ प्रदर्शन अझै पनि भएको छ, सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेका छन् भने म अब तपाईँलाई संसद भवनतर्फको दृश्य देखाउन गइरहेको छु। संसद भवन अगाडि केही मानिसहरू जम्मा हुनुभएको छ, केही सञ्चारकर्मी जम्मा हुनुभएको छ, केही सुरक्षाकर्मी जम्मा हुनुभएको छ। केही समय अगाडि यहाँ केही घन्टा अगाडि संसद भवनको गेटैमा प्रदर्शन भएको, धक्कामुक्की समेत भएको थियो र प्रहरीहरूले करिब 8-10 जनालाई पक्रेर लानुभयो र केही समयपछि प्रहरीहरूले प्रहरी प्रशासनले उहाँहरूलाई संसद भवनभन्दा केही मिटर दूरीमा पुर्याउन सफल हुनुभयो र यति बेला भने संसद भवनको ठ्याक्कै गेटैमा केही प्रशासनहरू जम्मा हुनुभएको छ। उहाँहरू संसदको सुरक्षा निमित्त संसद भवनभित्र नेपाल आर्मी तैनात छ भने बाहिरपट्टि सशस्त्र प्रहरी र नेपाल प्रहरी लगायतको टोली तैनात रहेको छ। यहाँ कर्फ्यू जारी छ, केही अत्यावश्यक लगायतका गाडीहरू बाहेक यहाँ चल्न दिइरहेका छैनन्। देख्नुहुन्छ तपाईँले यो माइतीघरबाट बानेश्वरतर्फ आउने बाटोमा सशस्त्र प्रहरीको टोली जुन खटिएको छ र त्यहाँभन्दा यतापट्टि माइतीघरबाट संसद भवनतर्फ अथवा बानेश्वरतर्फ आउने लगायत केही माथि जुन चाबेल क्षेत्र छ, चाबेलबाट यता संसद भवनतर्फ बानेश्वरतर्फ आउने बाटोहरूमा पनि सुरक्षाकर्मी खटिनु भएको छ।
सबै छानबिन गरौँ, उच्चस्तरीय छानबिन आयोग बनाऊ, न्यायिक आयोग बनाऊ, दोषीलाई धमाधम कारवाही गरौँ। त्यसैले युवाहरू सडकमा आउनै पर्छ। म भन्छु अब सडकमा आएर समस्याको समाधान खोजौँ।
अब यदि आशा गरिएका ती युवा नेतादेखि लिएर होइन पार्टीका नेताहरू आनन् भने यसको नेतृत्व ऋषि धमलाले पनि गर्नुपर्छ भन्ने पनि आवाज सुन्दैछौँ हामी। त्यो नेतृत्व गर्न तपाईँ तयार हो?
होइन, मैले पत्रकारिताको माध्यमबाट नेतृत्व गरेको छु। अहिले यो देशको पत्रकारिताको क्षेत्रले नै जनतामा परिवर्तनको प्रत्याभूति दिने हो, विकास गर्ने हो, होइन? त्यसैले गर्दा देशको उन्नति र प्रगतिको लागि काम गर्ने हो, होइन? त्यसैले हामी के भन्छौँ भन्दाखेरि अहिलेको अवस्थामा देश बनाउने हो र म जनताको चाहना अनुसार काम गर्ने पत्रकार हुँ, जनतालाई साथ दिने हो, जनताको लागि काम गर्ने हो, जनताको लागि काम गर्ने, जनतालाई जहिले पनि सहयोग गर्ने मान्छे हुँ। त्यसैले जनताको लागि म जस्तोसुकै कदम चाल्न तयार छु।
जस्तो
जनतालाई साथ दिने, जनताको समस्या समाधान गर्न।
ओली सरकार चाहिँ तानाशाही प्रवृत्तिमा छ भनेर भन्दै गर्दाखेरि, सडकबाट आवाज उठ्दै गर्दाखेरि तपाईँ एउटा वरिष्ठ पत्रकारलाई के लाग्छ, हिजोको त्यो एउटा जेनजी पुस्ताले सामान्य आन्दोलन गर्दै गर्दाखेरि 62-63को त्यो 19 दिनको आन्दोलनमा 23 जनाले ज्यान गुमाएको थिए, तर हिजो 4 घन्टामा 19 जनाको मृत्यु भएको छ, ज्यान गुमाउन बाध्य पारिएको छ राज्यको तर्फबाट। के यो सरकार निरङ्कुश बन्दै गएको हो?
यो निरङ्कुश तानाशाह सरकार हो। मैले त भनिसकेँ, केपी शर्मा ओलीले त निरङ्कुशता तानाशाही काम गरे, निर्दोष छ नि 19 जना युवाहरूको हत्या गरे। युवाहरू जस्तै के खोजेको थिए, संसद भवनभित्र बस्न खोजेको होइन, के हुन्थ्यो भित्र जान तिनीहरूलाई, के हुन्थ्यो? यो जनताले प्रतिनिधित्व गरेर चाहिँ जनताको प्रतिनिधि बस्ने ठाउँ होइन, जनता पुग्थे त्यहाँ, जनता जान्थे, हेर्थे, अलिअलि गरे तोडफोड गर्थे, के फरक पर्छ? अर्को संसद भवन बन्थ्यो नि त।
दर्शकबिन, यो बानेश्वर क्षेत्रबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र यति बेला भने टेक्निकल इस्युको कारण केही समस्या आएका कारण यो लाइभ बन्द गर्नुपर्ने हुन्छ र यहाँहरूलाई केही मिनटमा अथवा केही समयको अन्तरालमा फेरि पनि तपाईँलाई म यही क्षेत्रबाट जोड्नेछु। तबसम्मका लागि स्टे ट्युन रहनुहोला, यो सब्सक्राइब गर्न सक्नुहुन्छ। म अबको केही समयमै फेरि पनि प्रत्यक्ष प्रसारणमा आउनेछु, यो क्षेत्रबाट देखाउनेछु। यहाँ एम्बुलेन्सहरू, सुरक्षाकर्मीका गाडीहरू खटिरहनु भएको छ। आन्दोलन अझै पनि साम्य भएको छैन, शान्त भएको छैन। यहाँभन्दा केही अगाडिको दूरीमा जुन आन्दोलन भइरहेको छ, केही समय अगाडि ढुङ्गामुढा पनि भयो, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ केही प्रदर्शनकारीहरू अझै पनि जम्मा हुनुभएको छ। यो ठाउँमा कर्फ्यू लगाइएको छ, यद्यपि आन्दोलनकारीहरू आएर आन्दोलन गरिरहनु भएको छ। तपाईँ सधैँ जोडिन सक्नुहुन्छ। अबको केही समयमा फेरि पनि म लाइभ आउनेछु। यहाँ फेरि आन्दोलन सायद सुरु भएको छ। दर्शकवृन्द, तबसम्मका लागि च्यानललाई सब्सक्राइब गरी सेयर गरी बस्न सक्नुहुन्छ। अबको केही समयमा फेरि तपाईँहरूसँग जोडिनेछु। म यही ठाउँबाट तपाईँहरूलाई फेरि जोड्नेछु। यो संसद भवन अगाडिको दृश्य हो, जहाँ ब्यारिकेड बनाइएको छ, सुरक्षाकर्मीहरू खटिरहनु भएको छ, प्रदर्शनकारीहरू अझै पनि यहाँ आउने क्रममै हुनुहुन्छ, विभिन्न क्षेत्रबाट आइरहनु भएको छ। चारै नाकाहरू यहाँको बन्द गरिएको छ, यद्यपि प्रदर्शनकारीहरू घटेका भने छैनन्। तपाईँहरू अपडेट रेट रहनुहोला र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।